के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
Aksh Food, Kodoko Biscuits र Cookies, a Nepali product for the Nepali people.
McCoffee for every joyful moment.
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
सबभन्दा धेरै चाहिँ मलाई लागिरहेको छ।
तिमी त निन्द्रामै छौ जस्तो लाग्छ मलाई।
उसले मलाई लास्टमा भेटेर तिमी चाहिँ किन आएको रे मलाई।
25-26को चिक्सहरूले भाइ भनिदिन्छ। त्यो डिसिसको कुरा नगरौँ मैले होइन।
अहिले डिस हान्ने मान्छेहरू कन्सन्ट्रेट गरिरहेछ नि त।
अलिकति अग्रेसिभ गीत निकाले कि त कपिजीलाई नै भनेको भन्ने हुन्छ।
डिस हानिहाल्छ नि दाइ फेमस भएपछि। डिस हाने हाने गऱ्यो भने पनि ए म चाहिँ कति कराएको हो जस्तो फिल हुन्छ होइन।
त्यो लेभलबाट कोलाबोरेसन गीतहरू आएको भए झन् बेटर हुन्थ्यो
ए
एक्ज्याक्टली,
भन्थ्यो के हो।
कोलाबोरेसनले झन् बढ्छ।
कुरै नमिलेर त डिस आउँछ क्या।
उता दुइटा पोडकास्ट, यता दुइटा पोडकास्ट गरिदिउँ। उनीहरूलाई चाक दिएर पठाउनु पर्छ क्या।
उनीहरूलाई चाक देखाएर होइन
खराब मानिन्छ मेरो खराब।
मेरो खराब त
ए 2 मिनट बोल्न दिनु।
ल सरी सरी ल सरी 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 सरी। टाढा टाढा त तिनजना जानु पर्थ्यो कि फेरि टाढा चिज हेर्नुलाई चाहिँ दुईजना छेकेर बस्नु पर्थ्यो नि त।
घर गएर डिस हानिदिन्छु,
त्यही भएर
कस्तो कति छ कति छ
गएर यसो झ्यापझुप हानिदिने हो क्या हो जस्तो पनि हुन्छ होइन। तर
जजलाई
अलि
डरलाग्दो मान्छे को छ अलिकति
होइन
उसको पावर पनि होस्, बाहिर कुट्दाखेरि उसको मान्छे ग्याङ पनि आओस् क्या।
ए खड्का छैन।
Rajendra Khadka. Hello everybody, welcome to Malko App presents The Last Question. Beverage partner McCoffee, food partner Ask Food र ब्युटी पार्टनर न्यू लुक। ल हामी चाहिँ रोल भयो अफिसियली। ल स्वागत छ तपाईँहरूलाई, स्वागत छ, स्वागत
ल
Thank you thank you.
छ। जोरदार तालीका साथ हामी साथीहरूलाई स्वागत गरौँ आजको एपिसोडमा।
ए धेरै धेरै धन्यवाद।
एज I said earlier, यो चाहिँ मेरो कस्तो मलाई त क्या सपना जस्तो लागिरहेछ यार,
हामीलाई पनि सपना जस्तो लाग्छ।
हामीलाई पनि लागिरहेको छ
मलाई
होइन होला
जस्तो।
सबभन्दा धेरै चाहिँ मलाई लागिरहेको छ।
तिमी त निन्द्रामै छौ जस्तो लाग्छ मलाई।
त्यस्तै यस्तै।
हो के छ के छ, यहीँबाट सुरु गर्दा के छ ब्रदर, के छ हालखबर?
Thank you so much दाई होइन, बोलाइदिनु भयो आज होइन। हाम्रो दाईहरू एकदम रेस्पेक्टफुल दाईहरू छ सबजना होइन। मेरो लागि चाहिँ साँच्चीकै ड्रिम जस्तै हो होइन। त्यही हो, thank you so much.
यो स्पिचमा त एउटा अवार्ड पनि दिनु पर्ला कस्तो प्रेसर भइरहेको मलाई।
Thank you भनेर चल्दैन जस्तो।
तर होइन या बी लाइक म्यान, कसम तिमी पनि you doing great, कसम बवाल नै भइरहेछ।
Thank you दाई,
सो लाइक हुन्छ नि तिमीलाई यहाँ आज यो एपिसोडमा ल्याउनु पर्दा धेरै खुसी लागिरहेछ होइन।
मलाई पनि एकदम खुसी लाग्यो।
Thank you so much coming brother.
Thank you thank you मेरो।
Yoma bro के छ यार हालखबर?
ठिक छ यार ब्रो।
हाम्रो है मैले उसलाई फर्स्ट टाइम एउटा मुभीको उमा देखाएको थिएँ, मैले लास्टमा त्यो एउटा प्रिमियरमा देखेँ।
प्रिमियरमा होइन हामी लाखे।
हामी प्रिमियर गएर हुन्छ कि फेरि साथीहरू जहाँ पनि भेट्दैन होइन। अनि त्यहाँदेखि
उसले मलाई लास्टमा भेटेर तिमी चाहिँ किन आएको रे मलाई।
लास्टमा उसको गीत रहेछ, मलाई थाहै थिएन के भयो उसको।
अनि लास्टमा मेरो गीत सुनेन त फिल्म भने त्यस्तै त्यस्तै लगाइरहेको थियो भनेर।
तर के छ ब्रो, के भइरहेछ अलिचलि?
All good all good bro.
हो के आउँदैछ?
यो आउँदैछ एल्बम, एडलिब एल्बम आउँदैछ।
ए हजुरको? ए ओके,
यसमा काम भइरहेछ। अब त्यही हो ब्रोले बोला।
कहिले कहिले हो रिलिज एल्बम चाहिँ?
मेरो एल्बमको फर्स्ट ट्र्याक चाहिँ एडलिब भनेर अस्ति टाइटल ट्र्याक हाल्यो। अब जस अरू ट्र्याकहरूमा काम गर्दैछु।
हो म्युजिक भिडियो पनि छ कि अडियो मात्र के हो?
होइन म्युजिक भिडियो पनि छ नि, 5-6 वटा म्युजिक भिडियो छ कन्टिन्यू।
म्युजिक भिडियो पनि छ?
अब अनि त्यसपछि बल्ल सबै फाल्ने एकैचोटि।
हो सही हो।
त्यही हो, साजनले बोलाइदियो, thank you so much. हाँस्न नहाँसेको धेरै भन्थ्यो।
यो सक्यो,
सक्यो त्यो।
अनि के भन्छ कि जस्तो लागेर यो मलाई। ठिक छ, एक लाइनमा तारिफ यो त के छ यार?
ए ठिक छ यार ब्रो यार, यस्तो खुसी लाग्यो यहाँ आएर, एकदम खुसी लाग्यो।
हो,
अब
क्या प्रेसर हुन्छ कि के भन्नु के भन्नु,
होइन, प्रेसर भन्दा नि अब उसले कस्तो राम्रो कुरा भनिदियो हाम्रो बारेमा होइन, अनि उसले चाहिँ एल्बम स्याल्बम
जुन चाहिँ कम हुन्छ जस्तो लाग्छ हो हिपहप इन्डस्ट्रीमा एकअर्का तारिफ गर्नु।
अनि मेरो त केही पनि छैन के भन्नु टाइपको, तर होइन या thank you man.
होइन यार ब्रो, ब्रोको नि वाइल्ड भइरहेछ अहिले।
यो कन्सर्टहरू गर्दै हिँडिरहेको थिएँ, त्यही हो। उसलाई नि अस्ति बुटोलमा भेटेर चिने, याबीलाई त अब कसले चिन्दैन होइन, त्यही भएर एकदम खुसी लाग्यो उसलाई भेटेर।
अस्ति बुटोलमा भेट्यो बस्यो अनि याबीलाई कसले चिन्दैन त्यो
मलाई त मैले जसलाई नि जसलाई नि भन्छु कि नयाँ मान्छे भेट्ने बित्तिकै भन्छु, अब भन्ने मौका पाएँ भने भन्छु। मलाई नयाँ मान्छे भेट्यो भने चाहिँ एकदम खुसी लाग्छ क्या, त्यो भनेको चाहिँ नयाँ कथा जस्तो लाग्छ हुन्छ नि, एउटा किताबमा नयाँ कथा थपिए
वाउ,
स्टोरी हो एक्ज्याक्टली।
जस्तो क्या।
है,
अनि त्यही भएर चाहिँ या एकदम झन् ऊ त अब हामी सेम फिल्डको। अनि
अब अस्ति होइन यो दारमा पनि भेट भयो, फर्स्ट टाइम फर्स्ट टाइमै हो नि।
फर्स्ट टाइम भेट भएको, फर्स्ट टाइम भेट भएको जस्तो फिल हुन्छ। म त भन्यो भने त एकअर्का काम त देखिरहेको हुन्छ नि तिनैजनाले होइन।
कस्तो भएन क्या, उसले पनि मलाई त्यो फिल बनाएन होइन, आयो मैले पनि बनाएन होला उसलाई होइन।
तर एक किसिमको पर्सेप्सन चाहिँ ठिकै थियो तिनैजनामा एकअर्काको के, मतलब फर्स्ट टाइम, मतलब I think योद्धा ब्रो पहिला हो, मतलब यो सिनमा के के हो भने त सिनमा त धेरैले हसल त पहिल्यै गरे होला।
यो दाइ त अब सिनियर नै हो नि एकदम हुन्छ नि।
यो दाल गर्नु लागेको धेरै नै भइसक्यो।
हामी त जे होस् हुन्छ नि त दाइको।
बुढो बनाइदियो केटाहरूले।
दाइले हेरेर हुर्क्या भन्लामा
हो हो, ट्रु सिट, ट्रु सिट, हो हो हो
म त बच्चामा दाइको गीत सुन्थेँ
हो त्यो पनि हो।
हो
हो।
होइन होइन
हो। म सानो हो नि, फुच्चे भाइ हो नि म त
ल आएको त
होइन, एक्चुली मैले म्युजिक अलि धेरै नै भइसक्यो रहेछ कि गरेको।
दाइ।
मलाई नि मैले
कति वर्ष भयो ब्रो अहिले यो यो सुन्दै गरेर?
म्युजिक गर्नु थालेको 14 त्यस्तै
15 इयर्स त भयो होला, 14 15
ए हो र
भइसक्यो हजुर।
त्यो त
अनि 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 म यो लाइक हुन्छ नि फेमस टाइपको यो हुन थालेको त अस्ति 2017 18 तिरबाट मात्रै हो बल्ल।
है, लास्ट धेरै 1 डिकेड पार भनेको त।
होइन होला, पहिला पहिल्यै पहिल्यै
हो
ब्रोले कहिले चिने योद्धा ब्रोलाई फर्स्ट टाइम चिने भन्नाले मतलब इन्ट्रोड्युस भएको उहाँको कामसँग?
चिने त मैले धेरै अगाडि हो त्यो एउटा त्यो वाला गीतबाट के त्यो के भन्छ त्यस्तो त्यो दौडेको वाला के अरे
दौडेको होला। मलाई बाल
मलाई बाल।
अनि दाइको मेरो
नचिने रहेछ।
ए
दौडेको वाला
अनि त म्युजिक भिडियोभरि दौडेको छ क्या,
ए हो र?
तर दाइको दाइलाई मैले चिनेको चाहिँ हुन्छ नि त संसारको सबभन्दा दामी भन्ने चाहिँ
अनि त्यो गीत चाहिँ मलाई बबाल लाग्यो। अनि त्यो
आए thanks man.
मलाई एकदम हुन्छ नि दाइको। अब त्यो पनि छ, मलाई बाल पनि बवाल ट्र्याक हो दाइ होइन।
Thank you bro.
त्यो चाहिँ बबाल।
हामी त जे होस्, मैले त लिटरली हुन्छ नि त, मैले त सुन्दै आएको हो कि दाइलाई चाहिँ।
मैले त्यो चाहिँ युनिकको मुखबाट सुनेर अनि मैले त्यो गीत सुन्न गएको कि यो दाको मैले सुनेको थिएन, युनिकले कुरा गरेको थिएँ त्यतिखेर होइन।
ए okay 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 okay.
आमामा, मलाई त यहाँ त मेरो त टाउकै ठुलो हुन लागिसक्यो।
अनि ल सुन
होइन होइन, तर त्यति डिजर्भ गरिन्छ नि होइन, 15
Thank you man.
जे हो जे हो नि होइन
वर्षको त्यति पछि
Thank you.
भन्नुलाई
ब्रोले चाहिँ ल भ्योमा ब्रोलाई कहिले इन्ट्रोड्युस मतलब ऊ भएको थियो, एक्सपोज भएको थियो
भ्योमाको सुनेको त्यो उस वाला, उसले अर्को त्यो भाषामा गीत गाएको।
त्यो ढाका धोती सुनेको रहेछ उसले।
त्यो? I think most probably त्योभन्दा अगाडि पनि गरेको थियो होला ब्रोले।
त्यहीबाटै हो, धेरै पहिलाबाट गरेको थिएँ नि त्योभन्दा मैले गरेँ।
तर त्यो चाहिँ मा वाइल्ड फायर टाइपको भयो
त्यसले अलिकति यसो उठाइदिएको अलि हो
त्यो धेरै नै हो यार ब्रो त्यो, किनकि एउटा त त्यो अब रिजनल ल्याङ्ग्वेजमा अब थियो नि त त्यो त।
एक्ज्याक्टली। अनि त्यतिखेर त्यो हाम्रो त्यो देशको त्यो सिचुएसन पनि त्यस्तै थियो क्या, त्यो तराईलाई त्यो इन्डियाको के के भन्ने त्यो टाइपको थियो। अनि ठ्याक्कै त्यही बेलामा झारिदिएको पुरै देशैभरि अब हङ्गामा भयो।
त्यो अर्को प्रोजेक्ट को हुनुहुन्थ्यो?
हजुर अर्को चाहिँ हाम्रो डिभन भाइ, डिभन भाइ उसले पनि गर्दैछ, उसले आफ्नो ठाउँबाट आफ्नो भाषाबाटै गर्दैछ अझै,
अर्को ब्रोसँग हुनुहुन्छ, सँगै हुनुहुन्छ अहिले के के हो? ए उहाँ चाहिँ रिजनलमा अझ पनि रिजनलमै गर्नुहुन्छ?
त्यसबाटै गरिरहेछ उसले।
ए okay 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 okay, सही हो।
त्यतिखेर दामी दामी भएको जे होस् त्यो सबैजनाले एप्रिसिएट गर्नुभएको, सबै क्षेत्रको मान्छेहरूले, राजनीतिकदेखि लिएर अब यो सबै कुराहरू, एक्टर
ए को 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 ठुलो मान्छे कसो कसले?
बाबुराम भट्टराईले पनि सेयर गर्नुभएको थियो त्यतिखेर ट्विट
ए हो र।
होइन होला।
सेयर। अनि
हो कि क्या हो?
अनि त्यसपछि अरू सबै
तर उहाँ अहिले राजनीतिमा हुनुहुन्न नि त, उहाँ राजनीतिमा हुनुहुन्न त अहिले, उहाँ त पार्टी बिन मान्छे हो, पार्टीमै भएको मान्छे को हुन्छ? उहाँ पार्टी बिनमा मलाई यस्तो हान्छ होला, तर छैन, ट्रुथै हो, उहाँ पार्टीमा हुनुहुन्न अहिले।
राजनीति खासै त्यस्तो थाहा छैन, तर त्यतिखेर उहाँहरूले अनि यता महजोडीहरूले
त्यति बेला महजोडीहरूले पनि
ए मजोले सेयर गर्नुभएको थियो?
पनि अनि अरू सबै एक्टरदेखि लिएर सबैजना डक्टरहरूले
ए ओके हो, सोचेको थिएँ ब्रोले मा त्यस्तोमा कसम ऊ हुन्छ भनेर त्यो गीत।
थिएन यार त्यस्तो त यत्तिकै ऱ्यान्डम हालिदिएको गरेर म साइको भएको नि त म त त्यतिखेर होइन। अब कोरोनाको बेला थियो क्या, हामी कोही हिँड्न पनि नमिल्ने, मोबाइलमा इन्टरभ्यू दिँदा दिँदै साइको भएको, अब त्यो कहिले पनि त्यो एक्सपिरियन्स नगरेको अनलाइन के, अब कोही जान पाएको छैन, फोन कल आएको आएको त्यस्तो हुँदो रहेछ।
मोबाइल इन्टरभ्यू भन्नाले अनलाइन इन्टरभ्यू दिएर है? ए
अब के हो क्या, जस फर्स्ट टाइम त्यस्तो एक्सपिरियन्स गरेको त्यतिखेर।
ए ओके, सो फर्स्ट ब्रोको चाहिँ क्लिक टु फेम चाहिँ त्यो हो।
फर्स्ट भने मतलब त्यो माइलेज लिएकोवाला चाहिँ।
त्यसले ल्यायो। अनि त्यसपछि
तपाईँहरू दुवैजना याबी भाइलाई चाहिँ कहिले हो तपाईँले ऊ भएको चिनेको?
याबीको चाहिँ मैले गीत भन्दा अगाडि नाम चाहिँ सुने हो।
ए हो, नाम सुनेको सुरुमा वा पुरै नाम रिलिज गरेँ क्या तिमीले यार गीत भन्दा।
याबी the गोट। होइन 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 होइन, त्यो भन्नु खोजेको चाहिँ अनि मान्छेहरूले कुरा गरेको सुने हामी चाहिँ भन्नु खोजेँ मैले चाहिँ नाम सुनेको। अनि अस्ति लाल गाडी भन्ने गीत सुन्यो, अनि त्यसपछि फेरि 555सँग पनि त्यो कोलाब पनि सुन्यो। अनि त्यसपछि त मलाई चाहिँ ओके त्यो हुन्छ नि अब ए दामी खाले ऱ्यापर रहेछ भन्ने थाहा भइहाल्छ नि त होइन, त्यो एक दुईचोटि सुन्यो कि अनि त्यो त्यहाँबाट चिने मैले चाहिँ।
है।
तर I don't know, अब भाइको पुरानो गीतहरू त मैले एक्सप्लोर गर्नु पाइसकेको छैन। तर
पुरानो नसुने पनि हुन्छ, नयाँ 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 सुनौँ न।
सबैको त्यस्तै हो पुरानो होइन,
हो, तर किन यार सबलाई सुरुमा हुन्छ नि, I think सबै त्यो आर्टिस्टहरूलाई त्यही होला कि पुरानो काम चाहिँ अलिकति आफूलाई लाज लाग्ने टाइपको हेर्नलाई देखाउनलाई
त्यो यस्तो
त्यो अब
टाइप।
कि ब्रो ग्रोथ हुन्छ नि त,
सबैको।
ये
अनि तपाईँको सुरुमा रुकी हुन्छ, अनि त्यहाँदेखि ग्रोथ हुँदै हुँदै आएको हुन्छ। तपाईँलाई नि लेटेस्ट गीत त दामी लाग्ने भयो, तर तपाईँको त्यो पहिला नै त्यो केही पनि नजान्ने बेलामा बनाएको गीत त अनि अलिकति लाज लाग्ने त भइहाल्छ।
हो र, तर कहिले
तर योदाको चाहिँ नराम्रो छैन है त्यो कारवाला फ्री स्टाइल हेरेको छौ?
ए
फ्री भर्स त्यो कस्तो बवाल छ त्यो, कति वर्ष पहिला हानेको थियो तिमीले?
खै अब धेरै पर्छ।
तर आफूले आफूले इभ्यालुएट गर्दाखेरि चाहिँ त्यो चिज पनि इम्पोर्टेन्ट होला नि त होइन?
12-13 इयर्स।
के के हो यार ब्रो, मतलब हुन्छ नि पुरानो यहाँबाट यार म यहाँ आइपुगेँ यार म कसम भन्ने टाइपको हुँदैन?
त्यो हुन्छ, तर अब पुरानो कुरा अब पुरानै जस्तो लाग्छ होइन, नयाँ गरौँ जस्तो फिल हुन्छ जहिले पनि, एभ्री डे होइन। त्यही हो, नयाँ मात्र मनपर्छ मलाई त, पुरानो पुरानै हो जस्तो फिल हुन्छ क्या।
ए हो र, एक वर्ष पुरानो पुरानो लाग्छ ब्रोलाई?
पुरानै हो।
ल कन्सर्ट।
यस्तो part of our journey चाहिँ हो, तर अब हिँडिसक्यो त्यो बाटो टाइपको के हुन्छ नि।
तर अनरिलिज त टन्नै होला ब्रोहरूको है, मतलब त्यति बेला बनाएको रेकर्डै गरेको तर अनरिलिज टाइपकोहरू पनि होला नि त ब्रोहरूको। छ ब्रोको छ
टन्नै छ।
छ
कतिवटा गीत छ अनरिलिज अहिलेसम्म, मतलब बनाएर पनि?
छ होला। अब यसो हुँदा ट्र्याकहरू बनाइन्छ होइन, अब सुन्दै गयो भने ए यो नफालौँ होला जस्तो पनि हुन्छ होइन।
मतलब कस्तो अहिले चाहिँ रेट टाइम होइन भनेर कि आफूले पनि मन नपरेर टाइप?
कति ट्र्याकहरू आफैले नै के अब यो बनाउनु त बनाएँ तर
कहिलेकाहीँ मन पर्दैन,
या
त्यति खासै लागेन आफूलाई, अनि त्यो स्टकमा हुन्छ होइन।
सड्नेवाला गीतहरू हुन्छ क्या, सडेको भन्छ कि मैले त्यो आफैले बिर्सिन्छ क्या, त्यो रेकर्ड गरेर राखेको गीत पनि कतिवटा बिर्सेको छ हामीले चाहिँ।
के के ए ओके।
कति बेला अब हुकहरू बनाइन्छ, कति बेला भर्स मात्र हुन्छ, त्यो त्यत्तिकै स्टक हुन्छ के।
मैले
तर कहीँ न कहीँ चाहिँ छ लाइब्रेरीमा चाहिँ छ त्यो गीतहरू अहिले पनि।
छ छ छ
अनि त्यसलाई कहिलेकाहीँ फेरि ऊ रिभाइज गरेर राम्रो गर्ने टाइपको के हुन्छ?
हुन्छ, त्यसैलाई फेरि एकचोटि पल्टाएर हुन्छ नि, अब त्यसलाई फेरि एडिट गरेर रिराइट गर्न सकिन्छ फेरि। अब चित्त बुझ्दैन नि त, 2-3 वर्ष पहिलाको राइटिङ र अब अहिलेको त हामी पनि अलिकति केही न केही त उ गरेको हुन्छ नि त। अनि फेरि त्यसलाई इफ त्यो बवाल छ भने गरिन्छ नत्र।
तर मलाई अहिले चाहिँ एउटा कस्तो म जस्तै मैले युजली ऱ्यापहरू सुन्दाखेरि चाहिँ म चाहिँ पर्सनल कुरा मलाई लिरिकल्ली त्यो दामी ऱ्यापहरू चाहिँ अति बवाल। अब क्लबमा हाइप त्यो भाइब गर्ने गीतहरू छुट्टै हुन्छ, तर तिनैजनाको लिरिकल एबिलिटी चाहिँ बवाल छ यार, अति
Thanks man.
Thank you, thank you, thank you
नै बवाल छ यार लिरिकल हुन्छ नि। त्यसमा पनि अझ म त भियोमालाई पनि म I think एकदमै एप्रिसिएट गर्छु।
so much, thank you well bro.
त्यसमा के यार मतलब कतिवटा शब्दहरू जस्तै अघि हामी बाहिर कुरा गरेँ अन्तर्द्वन्द्व सुनिरहेको शब्द हो नि त होइन, तर कतिवटा यस्तो ठेट नेपाली शब्दहरू छ जुन चाहिँ युज भइरहेको हुँदैन कि ब्रो चाहिँ कोटाइ कोटाइ हो, कसरी हो ब्रोको लिरिक्स
मेरो चाहिँ मलाई चाहिँ डेन्जर टाइम लाग्छ लिरिक्स लेख्न।
हो?
हजुर, म चाहिँ एकदम धेरै सोच्नै पर्छ होइन। अनि कहिले कहिले एउटा सिम्पल लेखेको लाइनलाई चाहिँ अब कहिले कहिले मनदेखि चाहिँ होइन यसलाई चाहिँ अलिकति अलिकति जिब्रो लडबडिनेवाला लेख्ने हो कि भने जस्तो छ भने चाहिँ
अलि पोइट्रिक तरिकाले
हल्का इन्टेन्सनली गाह्रो शब्द हाल्नु जस्तो।
अलि डिफिकल्ट गरौँ कि जस्तो हुन्छ होइन, सजिलोलाई।
कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ। कहिले काहीँ चाहिँ अनि फेरि सजिलो छ भने कहिले कहिले सजिलो चाहिँ फेरि राम्रो हुन्छ क्या, क्याची हुन्छ। तर अब ग्रोथ नै त्यस्तै त्यो लिरिकल मिरिकलबाट भएको।
जस्तो ब्रो के हो सोल्टिनी हाजिरी नबोलिदिने होला,
एक्ज्याक्टली।
अब त्यो सजिलो छ।
कस्तो यति सिम्पल तर कस्तो स्मार्टली लेखेको छ क्या त्यो चिजहरू के।
तर अहिले बजार चाहिँ सजिलोको छ क्या फेरि, अहिले बजार चाहिँ सजिलोको छ भनौँ न,
ए हो, किन अहिले के के भयो त्यो बजारमा के हङ्गाम भयो?
मान्छेलाई टाइमै छैन यार त्यति धेरै गरेर होइन, ए के छ मुला भनेर यसरी पन्साएर त्यो लिरिक्स बुझ्नलाई टाइमै छैन।
अन्त बुझ्छ डिकोड गर्ने टाइम छैन अहिले मान्छेलाई रिक्स।
टाइमै छैन क्या मान्छेलाई अहिले मजाले।
ए हो र, तर होइन, तर जेन्युन फ्यानहरूले त डिकोडै गरेर सुन्छ होला यार।
अनि सुन्छ त्यस्तो कल्ट फ्यान बेस भएको हुन्छ नि अलिकति त्यस्तै, अब लिरिकल एकदमै मन पराउने त्यो पनि हुन्छ। तर अब बजारमा बिक्न छ भने चाहिँ अलिकति मलाई चाहिँ सजिलो कुराहरू बिक्छ जस्तो लाग्छ आजभोलि।
तर मनदेखि चाहिँ तिनैजनालाई चाहिँ जस लिरिकली लेख्नु मन चाहिँ म त्यही फर्स्ट प्रायोरिटी त्यही होला है है।
धेरै धेरै त्यो हट्दैन क्या कहिले पनि।
त्यो जबरजस्ती भन्ने कुरा नि होइन खासै भन्ने हो नि।
एक्ज्याक्टली। अब जबरजस्ती गरौँ चाहिँ आउँदैन क्या त्यो, अब
त्यो
भए ठिक छ नभए ठिक छ टाइपको।
ठिक छ टाइपको।
सही।
त्यो त्यही हो, सजिलो लेख्यो भने चाहिँ चित्त चाहिँ बुझ्दैन कि त्यो चाहिँ हो। तर अब त्यो भन्दैमा हामीले जबरजस्तीमा यो खतरनाक सतरनाक हुनुपर्छ भन्ने छैन।
एउटा कुरा त्यही त यस्तो बुझ्नु पऱ्यो कि कुनै पनि गीत लेख्दाखेरि मैले यो हिट गीत लेख्दैछु भनेर चाहिँ लेखिन्न कहिले पनि।
तर सेकेन्ड थर्डमा त आउँछ होला नि त, यो त हिट भन्दा कन्सर्ट भन्ने टाइप के हुन्छ हुँदैन?
पहिला पहिला
हुन्छ हुँदैन, साँच्ची होला, जेन्युन भएर होला ल।
हुन्थ्यो हुन्थ्यो, पहिला पहिला हुन्थ्यो, एक्सपेक्टेसन पनि बबल राख्यो होइन, तर नहुने क्या, एक्सपेक्टेसन अनुसार नहुँदाखेरि त मजा आउँदैन नि त।
नहुने हो
मान्छेहरूले ऱ्याप छोडिदिने, हराउने, सिनबाट हराउने, त्यही भएर त हो नि।
है।
मान्छेलाई सर्ट टर्ममा त्यो फेम चाहिन्छ आजभोलि, अनि त्यो आउँछ, गर्छ, अलिकति इन्भेस्ट गर्छ, लगानी गर्छ, सक्दैन, डिप्रेसनमा जाने, अनि विदेश जाने, अनि
विदेशै गयो झन् त गीत चल्यो नचले पनि चलाए भए कन्सर्ट गर्नु जान्थ्यो नन्द नचलेर।
नत्र काम
तर ब्रो जस्तै तिम्रो आफूलाई म त तिनैजनालाई पर्सनल्ली आफूले लेखेको गीत चाहिँ बवाल लागेको चाहिँ यो चल्छ भनेर नि आफूलाई फिल भएको त चलेको पनि ब्रोको
ए मेरो चाहिँ मलाई चाहिँ I think गोप्य भन्ने गीत र मलाई बचाउन चाहिँ मलाई चाहिँ
मलाई बचाउन चाहिँ बवाल
गोप्य
त्यो दुइटा चाहिँ मलाई यो चाहिँ जस काम गर्छ होला टाइपको चाहिँ भएको थियो, जस भ्याइसकेपछि भनौँ
लेख्दाखेरि पनि
त्यो ट्र्याक त क्रेजी छ दाइ, त्यो
न। Thanks भाइ।
छ नि, त्यो भन्नै पर्दैन, त्यो हामीले भन्नै पर्दैन।
बवाल ट्र्याक छ।
मलाई त लाज लाग्यो केटाहरूले प्रशंसा गरेर।
नै भन, मलाई भन्नुपर्छ जस्तो लाग्यो क्या।
यो त मिट एन्ड greet event जस्तो भयो यार, मिट एन्ड ग्रिट इभेन्ट जस्तो भयो यार।
Thank you brother.
तर ठिकै छ, अन्त खुसी लाग्छ होला है उहाँको त
एकदम
होइन
है।
एकदम। अब सोच्नु नि दाइ, मैले भने नि, मैले सानो बेला म सुनिरहेको हुन्छ नि दाइहरूलाई, अब सँगै बसेर म भयो अस्ति
तिमी कति वर्ष हो तर? ए ओके ओके ओके,
अस्ति भर्खर,
होइन, अब अस्ति भर्खर।
अस्ति भर्खर।
अस्ति वस्त्र भर्खर
त्यो क्वेसन त्यही राख अरे क्या।
यो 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 ए
यता नल्याउ, यता नल्याउ है, यता नल्याउ,
यता नल्याउ।
यो यो
त्यताबाट त्यताबाट हटायो।
ए
यो
त्यो त्यस्तो सुटो त होइन होला, होइन सुटो त होइन तिमी।
होइन होइन।
यो एज भनेकोमा चाहिँ बिफ हालिदिने हो क्या। ए एज भनेकोमा चाहिँ बिफ राखिदिनु पर्छ।
झन् हो रहेछ झन् अब अलिकति उहाँको चाहिँ के अरे त्यो टाइम 30 क्रस गऱ्यो भने त धेरै साइन गर्नु खोज्दैन होला नि त आर्टिस्टलाई, के के हो यङ चाहिँ यसलाई अझ ट्रेन गर्नु मिल्छ भने गर्छ, के के गरेर पनि गर्दै।
त्यही त। अनि 25-26 को चिक्सहरूले भाइ भनिदिन्छ।
ए तपाईँलाई टेन्सन चाहिँ दियो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
जिस्केको हो दाइसँग।
तर यहीँबाट चाहिँ के छ आफ्नो पर्सनल फेभरेट आफ्नो लाइब्रेरीबाट के छ दाबी आफूलाई बवाल गरे यार यो त हो हो भन्ने टाइपको?
अब के छ, अब सोच्नै पर्छ के छ। मलाई अहिले रिसेन्टली चाहिँ तिम्रो मुड मलाई एकदम मनपर्छ, एकदम ओके भने जस्तो हुन्छ नि। यसो मेरो साउन्ड चाहिँ यो हो है टाइपको के हुन्छ नि त। म अब त्यो बार्स, त्यो हेभी, त्यो अब कसैलाई के भन्नु दायाँ बायाँ भन्दा पनि होइन, ढुक्क के होइन। अब अलि ना, अब यसो हो दाइ, अब त्यो डिसिसको कुरा नगरौँ मैले होइन।
तिमी पनि डिसिसमा विश्वास गर्दैनौ?
त्यो अब यो तिम्रो मुडमा चाहिँ के छ भनेपछि त्यसको मेलोडिजहरू हुन्छ नि त। अब कस्तो आजभोलि मलाई मेलोडिजहरू मनपर्छ क्या, त्यो अब अरूभन्दा पनि हुन्छ नि।
पोस्टिस हुन्छौ?
अनि त्यही हो दाइ, तिम्रो मुड, तिम्रो मुड।
त्यही हो मेलोडीहरू सही हो। तर मलाई यो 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 कि यो रेयर सिन हो यसरी ऱ्यापरहरू मिलेर बस्नु के के हो यार? मलाई यो भनेको चाहिँ किन यो जस्तो डिसको कुरा निक्लिहाल्यो होइन, अब यो कुरा नगरेको हुँदै हुँदैन, अफकोर्स कन्टेन्ट चाहियो नि त तिमीहरूलाई पनि होइन, मलाई पनि कन्टेन्ट चाहियो होइन।
या, ए ओ
खासमा किन एकअर्का ऱ्यापरलाई एकअर्का नमन पर्ने कारण चाहिँ के हो खासमा यार? के हो यो त ब्रो? ल तिमी सिनियर छौ, तिमीबाट किन किन किन
सर के हो यस्तो कुरा?
अब दुइटै कुरामा सिनियर छौ नि त, एजमा पनि अनि करियरमा पनि, किन यार एकअर्कालाई डिसै हान्नुपर्छ मा चल्नलाई के हो?
होइन, यस I don't know, खै मलाई थाहै छैन। चल्नको लागि त डिस हान्नु पर्दैन।
पर्दैन।
पर्दैन। तर
पर्दैन।
अहिले डिस हान्ने मान्छेहरू कन्सल्ट गरिरहेछ नि त। ए होइन
होइन, मेरो पर्सपेक्टिभबाट चाहिँ अब म डिस हानेर यताउता
कि सिधै मुख फोन गरेर मुख साढे भइहाल्ने होइन कि के हो? त्यही सजिलो हुन्छ। म चाहिँ अब रिस उठेको छ मा लिरिक्स लेख
अनि भेटेर होइन, भेटेर चिया खाएर गफ गरेर भइहाल्यो नि।
होइन, सोच्नु कति गाह्रो, म चाहिँ लिरिक्स लेख, म चाहिँ केमा फेरि ट्र्याक बनाऊ मा लडाउँछन् काम होइन त ब्रो।
बिट किन्नु पर्यो हो।
ल हाम्रो हाँस्ने मान्छे हो हो, हाम्रो सोलर इन्टरटेन गर्ने के के हो भयो भनेर ब्रो सिधै मुख मा के भने तैँले मा भनेर खेलौँ न
ए ओके ओके ओके, बाई बाई।
हो, त्यो पनि हो, चिया खाँदै होइन गफ गर्दै
भन्ने टाइपको। चिया खान नि मिल्यो होइन, अब झगडा गर्ने पनि गर्नु पायो नि त होइन।
मजाले।
डिस चाहिँ के एउटा कल्चरै भएको हो
कल्चर त कल्चर हो, तर अलिकति कल्चर त नि भल्चर तरिकाले भइरहेछ कि नेपालमा चाहिँ।
हो। तिमी चाहिँ कति बिलिभ गर्छौ डिसहरू हान्यो भने चाहिँ क्लाउड चाहिँ क्लाउडहरू पाइन्छ भनेर?
मलाई त्यस्तो मलाई त त्यस्तो लाग्दैन यार, त्यस्तो गर्ने भए हामीसँग त्यो मसँग त्यो अप्सन पनि थियो होइन, टाइम पनि आएको हो। मलाई त्यसरी चल्नु पनि छैन पहिलो कुरा, त्यसरी चलाए पनि होइन होइन।
राइट,
मलाई यता खासै उस लाग्दैन कि। अब कस्तो छ भने अहिले नेपालको इन्डस्ट्रीमा चाहिँ अब डिस कसैले गाली गरेको छ, यो हप्ता एउटा कुनै गीत रिलिज भयो होइन, डिसतिर मात्रै जाने हो क्या, त्यही हप्ता चाहिँ बवाल बवाल अन्डरग्राउन्ड ऱ्यापरहरूको बवाल बवाल गीत आइरहेको हुन्छ क्या, तर त्यो गीत सुनेर मान्छेले एप्रिसिएट गर्दिनँ क्या, सबको हुल यतातिर जान्छ क्या, अनि त्यो आर्टिस्टहरू ओझेलमा पर्छ क्या।
है हो नि,
त्यो मान्छेहरूलाई सबतिर त्यो उत्साह छ क्या, कतातिर के छ, हात धुन हात धुन क्या,
क्लाउड चाहिन्छ
त्यही जुधिरहेको हेर्न मनपर्छ सबै।
जुधिरहेको हेर्न मन छ क्या मान्छेहरूलाई।
त्यही त
फेरि म उस्काउने पनि अडियन्सै हुँदो रहेछ हो।
हो।
अडियन्स त्यो पनि हो, हुन पनि हुन्छ।
कति आफूलाई थाहा हुन्न दाइ तपाईँको बारे त्यस्तो भनेको छ है भनेर यो मेसेज आउने हुन्छ हुँदैन।
मलाई त मैले त एभ्री टाइम अलिकति अग्रेसिभ गीत निकालेँ कि त कपिजीलाई नै भनेको भन्ने हुन्छ।
एजिमा योधा ब्रोको लाइफमा अरूको दुश्मनै छैन, दुश्मनै छैन भनेर टाइपको है।
त्यस्तो टाइपको हुन्छ। तर या त्यो I mean किन हुन्छ चाहिँ अब यो पहिल्यैदेखि हेर्नुहोस् न, अब तपाईँले पुरानो पहिला पहिला हिपहपहरूमा हेर्दा पनि अब टुपाक बिगीको पनि भइरह हो, जेजी नाचको पनि भइरह हो, हुन्छ नि। एमिनम अब कति पपुलर छ नेपालमा होइन, एमिनमको पनि त्यस्तो कति भयो। अनि I think त्यही कल्चरबाट इन्सपायर्ड भएको आर्टिस्टहरू होला नेपालमा भएकोहरू, त्यही भएर पनि I feel उनीहरूलाई चाहिँ त्यो नेसेसरी छ जस्तो पनि लाग्छ होला सायद। अथवा अलिकति फेरि हामी लिरिक्स लेख्ने भएपछि अलिकति घमण्ड चाहिँ भइहाल्छ, हुन्छ नि, मैले खतरा लेखिदिन्छु
हो एक्ज्याक्टली, मैले खतरा गर्छु भन्ने टाइपको त्यो नि हुन्छ, इगो
अनि त्यही भएर चाहिँ सुरु हुन्छ। अनि कहिले कहिले वर्ड्स हुँदै जान्छ।
है
मेन चाहिँ अब यो गीतबाट बाहिर निस्किन थालेपछि कुरा चाहिँ अलिकति वर्सै हो क्या त्यो चाहिँ।
पर्सनल्ली जान थाल्यो भने चाहिँ या ब्रोको के छ यो टेकमा, ब्रोको केही छ डिसिस हानेछ कसैले के हानेछ के हो?
अब डिस हानिहाल्छ नि दाइ फेमस भएपछि। अब त्यही हो जस्तो लाग्छ कि दाइ होइन। अब
त तिमीले चाहिँ कति चाहिँ मतलब भने मतलब डिसमा माइलेज दिनु चाहिँ कतिको इथिकल लाग्छ तिमीलाई चाहिँ? माइलेज हुन्छ नि, मतलब कोही फेमस एउटा ऱ्यान्डम XYZ लिएर डिस हान्दियो अनि त्यसबाट माइलेज आउँछ नि त मान्छेले, मतलब प्रायः प्रायः त नभनौँ बट then कहिलेकाहीँ त्यस्तो गरेर हुन्छ नि त, फेमस मान्छेलाई हानिदियो उसले एक रिप्लाई हानिदियो लाइफ बन्यो नि त फेरि।
त्यही त, अब जोसँग क्लाउड छ होइन, अब मान्छेहरूले हानिहाल्छ डिसेस होइन। अब त्यो अब दाइले भने जस्तै पहिला पनि भइरहेको हो होइन। त्यो कुरालाई म सिरियसली लिँदैन दाइ होइन। अब मान्छे लास्टमा एन्ड अफ the day होइन, कतिको ट्यालेन्टेड छ, कतिको पोटेन्सियल छ होइन, उसको कामले बताउने हो नि त होइन।
कामले बताउने हो त्यो त हो।
अब त्यो डिस हानेको त एक दुई दिन हेर्छ मान्छेले होइन। अब त्यो डिस हाने हाने गऱ्यो भने पनि ए म चाहिँ कति कराएको हो जस्तो फिल हुन्छ होइन। एक दुई ट्र्याकहरू त ठिकै हो, ल ठिक छ नि त, अलिअलि छ क्लाउड होइन, उसले पनि लियोस् न त भने जस्तो हो होइन। सबको आफ्नो आर्ट हो, कोही डिस हान्न खतरा हुन्छ, कोही मेलोडिज गर्न खतरा
हो नि।
Yeah.
हुन्छ, कसैको भोकल्स दामी हुन्छ दाइको जसो होइन।
हो टाइपको भ्योमा
आफ्नो एउटा आर्ट हो होइन।
हो के रे
भ्योमा हुन्छ नि यसको
ए हरेक गीतमा। तर मैले भन्नु खोजेँ जस्तो यो जस्तो जतिको लेभलको डिस ट्र्याक छ त्यो त्यतिको लेभलबाट कोलाबोरेसन गीतहरू आएको भए झन् बेटर हुन्थ्यो
ए
एक्ज्याक्टली,
हुँदैन थियो के हो
कोलाबोरेसनले झन् बढ्छ।
कुरै नमिलेर त डिस आउँछ त होइन।
त्यो नि हो,
भनेपछि यहाँ
कुरा मिल्या भए त कोलाबोरेसन आइहाल्छ त। यसो हो कि दाइ, यसो हो कि यसो हुँदो रहेछ कि कोही अगाडिबाट राम्रो भइरहेछ भनेपछि आफू नराम्रो भइँदैन कि दाइ होइन, आफू पनि राम्रो भइन्छ होइन।
हो
अगाडिबाट नराम्रो छ भनेपछि आफू राम्रो भएर हुँदैन नि त होइन। त्यही कुरा हो कि दाइ, हुन्छ नि। सबले मिलेर गर्ने हो भनेपछि त हामी पनि मान्छे, हामी पनि ल मिलेर गरौँ न त भन्ने हुन्छ नि त। ट्यालेन्टेड कोही छ भनेपछि अब यत्तिकै हावा भएपछि त अब हावा भइहाल्छ त दाइ त्यहाँ फेरि।
सही हो। भने मतलब जस कोलाबोरेसन गर्ने त ठाउँ त छ नि त एटलिस्ट होइन, त्यो चाहिँ एक्सप्लोर गरिँदैन है। ब्रोहरूको को चाहिँ एकदमै ह्याङ आउट गर्ने टाइपको हुन्छ ऱ्याप, किनकि ऱ्यापर भएपछि अलि ऱ्यापरसँग ह्याङ गर्ने होइन, छुट्टै ऱ्याप मेरो काम हो, म चाहिँ मेरो हुन्छ नि
होइन
अभियसली
ह्याङ आउट
सबै
ऱ्यापरहरू भइहाल्छ दाइ होइन
हो
भइहाल्छ
यताउता।
हो।
सबैजना,
ब्रोको को छ अलिकति ह्याङ आउट हुने?
मेरो खासै म यहाँ बस्दिनँ नि त, त्यही भएर मेरो
यो त यतै बस्दैन
ब्रो
साथी नै छैन, मेरो साथीहरू तर सबै मिडियामै।
तर युजली युकेमै भए पनि कोसँग चाहिँ सेयर गरेर हुन्छ त्यो चिजहरू मतलब?
मेरो सानो टिम छ हाम्रो डट प्रोज भन्ने, अनि हामी चाहिँ त्यही हो, मैले गीत लेखेँ भने उनीहरूलाई नै हो सुनाउने, अनि उनीहरूले नि अब आफ्नो काम गर्छ भने म हामीलाई नि सबै हामी सेयर गरिरहन्छौँ, त्यही हो। अनि मलाई त्यही लाग्छ कि
तर कहिलेकाहीँ लाइक अनलाइन कुराहरू त हुन्छ होला कोहीसँग।
अनलाइन हुने भनेको मेरो क्लोज फ्रेन्ड्सहरू भनेको अब सुशान्त केसी हो, डङ हो, अब केटाहरूलाई भर्खर भेट्दैछु, OMG spark, blues, उनीहरू चाहिँ मेरो क्लोज सर्कलमा भएको मान्छेहरू।
म्युजिक इन्डस्ट्रीबाट, हाम्रो इन्डस्ट्रीबाट।
अनि कहिले कोलाबोरेसनहरू कुरा जस्तो सुशान्तसँग त ब्रोले गरिसकेको छौ होइन, डङहरूसँग यताउता
हजुर, सुशान्त र म चाहिँ like any time down to collab हो क्या, त्यो हुन्छ नि।
रिसेन्ट पनि एउटा आयो होइन।
हजुर, प्लान बी भन्ने।
मैले केही भन्नु।
ठिक छ, ठिक छ।
अनि के अरे, अनि डङ रिसेन्ट इयर्समा क्लोज भयो। जस्ट एभ्री टाइम त्यो क्लोज भयो भन्दैमा हुन्छ नि गीत सेयर गर्ने त्यस्तो चाहिँ हुँदैन कि, तर हामी भेटिरहेको हुन्छ। I mean भेट्ने बेलामा राम्रो हुन्छ।
तर कामको कुराहरू चाहिँ कति, कामको इन the sense like आइडियाहरू कतिको सेयर हुन्छ?
आइडियाजहरू सुशान्तसँग सेयर हुन्छ, ब्लुजसँग सेयर हुन्छ, ओएमजी स्पार्कसँग सेयर हुन्छ, किनभने उनीहरूसँग क्लोजली काम गरेर हुन्छ कि ब्रो। तर खासै अरू त अब मजाले चिनेकै छैन त भने, तर अब छुट्यायो होला एउटा दुइटा होइन। तर होइन, त्यही हो के अरे, आफूले आफूलाई इन्सपायर गर्न चाहिँ त्यो सर्कल चाहिँ छैन मेरो, गीत बनाउने इन्सपायर गर्ने
मलाई एउटा सोध्नु मलाई त यो त ब्रोको मेन नै यही हो होइन है?
होइन ब्रो। होइन होइन, म त मिलिट्रीमा छु। अनि हजुर, अनि
ए हो र, यो त थाहा थिएन यार मलाई यार।
British army.
हजुर हजुर हजुर,
ए हो र, ब्रिटिस आर्मी हो ब्रो अहिले? अनि कहिले टाइम पाउँछ त तिमीले? अनि के के हो हुन त युद्ध सिद्ध हुँदैन होला त्यहाँ होइन?
टाइम त टाइम
के के हो खासमा? कि त्यहाँबाट आएको योद्धा भन्ने शब्द चाहिँ?
होइन होइन, म मिलिट्री जानुभन्दा अगाडि नै योद्धा नै थिएँ। तर म्युजिक बनाउने टाइम त अब एकदम लिमिटेड हुन्छ, त्यही भएर मैले एउटा गीतमा कुन गीतमा भनेको छु, लाइक हुन्छ नि, म तिम्रो के अरे फुल टाइम जागिर साइडमा सङ्गीत गरिन्छ, त्यही नि योद्धा कसरी टप ऱ्यापर गनिन्छ भनेर भनेको थिएँ। अनि तर त्यही साइडमै हो म्युजिक गर्ने चाहिँ अहिलेको लागि चाहिँ।
के स्केड्युल चाहिँ के हुन्छ खासमा ब्रोको? मतलब मिलिटरीमा मतलब 10 to 5 टाइपको हुन्छ? मलाई थाहा छैन, म एकदमै नाइफ चेन्जेसमा होइन त।
त्यही टाइपको हुन्छ, 9 to 5 हुन्छ युजुअल। अनि कहिले कहिले अब कहिले कहिले भन्दा नि धेरैचोटि अब कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, घर बसिरहने टाइम नै हुँदैन।
मान्छे ब्रो एकदम सेफ साइडमा रहेछ। यता यस्तो नि, यता यस्तो यस्तो पेन्सन पनि आइरहेछ।
पेन्सन त अहिले आउँदैन ब्रो।
गजब रहेछ यार ब्रोको यार, मलाई त थाहा थिएन तर मलाई।
होइन होइन होइन, पेन्सन चाहिँ आउँदैन अहिले नै।
अहिले चाहिँ आउँदैन अफकोर्स, पछि त
यो त अझै योद्धाले अझै फुल टाइम गऱ्यो भने के हुन्छ होला नि?
के ऱ्याप कि आर्मी?
Rap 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 rap.
होइन,
तर होइन ब्रोले पार्ट टाइम गर्दा पनि अनि यस्तो जस्ट भनौँ न मार्केटमा छौँ नि त, कहिले लाग्दैन छोडेर फुल टाइम हान्दिउँ भनेर कि यता तलब बढ्यो होला है, फेरि के हो थाहा छैन मलाई, के हो खासमा?
हजुर, होइन होइन होइन, लाग्छ, एकदम लाग्छ, पैसाले त लोभाउने आखिरी। अनि त्यही त अब म्युजिक गरेपछि ठुल्ठुलो पैसाहरू देख्न पाइन्छ होइन बेला बेलामा।
At the end of the day त्यही त हो नि।
अनि
त फेरि पाउन्डमा कन्भर्ट गर्दा त थोरै होला कि के क्या हो?
थोरै नै हुन जान्छ। तर त्योभन्दा नि एकदम मुख्य विषय चाहिँ गर्न मन लागेको कुरा चाहिँ म्युजिक हो आखिर, हुन्छ नि जे भए पनि।
म्युजिक हो है
तर फेरि उस पनि हेर्नु पऱ्यो नि त, लाइक फ्यामिलीको
फ्युचर।
फ्यामिलीको पनि हेर्नु पऱ्यो, फ्यामिलीको सुन्नु पऱ्यो।
इच्छा, फ्यामिलीलाई कसरी हेर्ने, त्यो ब्याकग्राउन्ड पनि त हेर्नु पऱ्यो नि त। त्यो म कसरी मैले म्युजिक गरेँ भने त त्यो त मेरो एकदम सेल्फिस कुरा भयो अहिलेको लागि।
सो आर्मी बन्नु चाहिँ ब्रोको चाहिँ फ्यामिली
अब सोल्ली फ्यामिलीलाई मात्रै ब्लेम पनि गर्दिनँ म, हुन्छ नि।
त त्यो ब्रोलाई पनि काहीँ न काहीँ त इच्छा थियो।
अनि त्यही भएर मेन कुरा चाहिँ फ्यामिली, अहिलेको फ्यामिली र पछि हुनसक्ने फ्यामिलीको भविष्यको लागि हो। तर at the same time I wanna do music.
ब्रोको त बुवा पनि हो नि, बुवा पनि हो नि।
बुवा पनि आर्मी हो।
मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो, अनि त्यही भएर।
ओके, होइन सही हो। I think safe side चाहिँ बस्नै पर्छ जस्तो लाग्छ, स्पेसली अब जस्तै ब्रोहरू के छ मेन ऱ्यापै हो के छ भ्यूमा ब्रो के छ?
त्यही भन्दा त्यही हो यार, अहिले
हाम्रो त फुल टाइम हो।
फुल टाइम ऱ्याप हो।
फुल टाइम म्युजिक।
ल ब्रोहरूलाई सोध्छु नि म त, मतलब कतिको चाहिँ फाइनेन्सियली चाहिँ, किनकि मलाई डिभाइनको लाइन क्या दामी लाग्छ कि मैले हरेक कोही ऱ्यापर आउँदा भन्ने आउँछु कि म चाहिँ जो पैसा नहीं कि जो प्यासन नहीं त्यो पैसा वो प्यासन नहीं सिकाता है भन्छ नि त।
ब्रोले भनिरहेको हुन्छ प्यासन प्यासन सिकाएको एक्ज्याक्टली
एक टाइममा गए त पैसा चाहिन्छ नि, हेर न होइन हाइटमा सोच मैले पठाउ चढेर जानु त बोर हुन्छ नि त कहिले काहीँ त होइन, भनेको मतलब
त्यही चाहिँ हो नि, त्यसैको लागि हो नि। अब हाम्रो पनि त्यो के भन्छ, पहिला अब यस्तै योद्धाको जस्तो जस्तो उसको उसमा लाउरीमा छ होइन, त्यस्तै अरू प्रोफेसन थियो नि त हाम्रो पनि। तर त्यताबाट चाहिँ छोडेर योद्धाले जस्तो दुईतिर गरिरहेको छ, यताभन्दा उतातिर गरेर, तर हामीले चाहिँ त्योभन्दा यता हुन्छ कि भनेर हामीले त्यो छोडिदिएको हो कि।
त्यो चाहिँ छोडेको ब्रो।
मैले चाहिँ मेरो बिजनेस थियो एउटा, बिजनेसहरू यताउता।
ब्रोले पहिला के गर्नुहुन्थ्यो? ए ओके ओके,
म विदेश पनि गिभअप गरेर आएको। पहिला चाहिँ म विदेशै थिएँ, दुबई थियो, दुबई थिएँ।
ए हो र, कहाँ कहाँ थियो? दुबईमा हुनुहुन्थ्यो। ओके, सो ऱ्यापको लागि जस पुरै
अनि त्यो छोडेर त्यता पनि मैले सकिनँ क्या, त्यो हुन्छ नि अब भित्रबाट त्यो इच्छै आएन कि त्यो बस्ने।
कहाँ आउँछ त्यस्तो गर्मी छ यार, म एक दिन
गर्मी पनि त्यस्तो
भित्रबाट आउनु भने पसिना मात्र हो म दुबईमा त यार, कसम यार दुबईमा त सक्दैन, म एक दिन बसेँ म पागल भएँ यार। रेस्पेक्ट जो जो दुबई दुबईमा जो जो बसेर काम गरिरहनु भएको छ, कसम रेस्पेक्ट यार तपाईँहरूलाई,
साइको साइको हुन्छ, साइको हुन्छ, त्यही त
या
कसम भनेको
त्यही त अब त्यस्तै हो।
या या हो,
हो कि भन्नु त। त्यो टिकटकमा पैसा फाल्ने काम नगर्ने यार, मा कसम यार, म त त्यही भन्छु क्या।
एक्ज्याक्टली।
हो कि भन न, म त्यहाँ त्यत्रोमा गर्ने पैसा कमाउँछ, एसीमा बसेर मारे लाइभ बसेर पैसा बाल्ने हुन्छ कि।
अहिले
सो वर्थलेस हो त्यो साइडमा, त्यो साइड क्वेसन मेरो।
त्यही हो, सबैको आफ्नो हुन्छ प्रोफेसन भन्ने कुरा। अब पहिला छोडेर आयो, अब सबै कुरा त्यागेर यता लाग्यो। जे होस् पहिला काम गर्नु गएको ठाउँ हो, अहिले सो पनि हानेर आयो। त्यही
हो, बिगेस्ट फ्लेक्स,
ओए।
त्यही हो नि सबभन्दा ठुलो कुरा होइन।
सही हो यार। तर लाइक फाइनेन्सियली चाहिँ कतिको खुसी छौ तिमी?
That's what's up.
म चाहिँ खुसी छु, म फेरि पेसेन्स भएर खुसी छु।
हो,
पेसेन्स नहुने मान्छे खुसी हुँदैन होइन। म चाहिँ मलाई विश्वास पनि छ अनि पेसेन्स पनि छ, त्यही भएर खुसी छु।
जसलाई चाहिँ लाइक
यो विश्वास र पेसेन्स नहुने मान्छे खुसी पनि हुँदैन, सक्सेस पनि हुँदैन।
है, कि स्लो प्रोसेस नै हो नि है।
पहिलो कुरा प्रोसेस छ। यो मैले चाहिँ अब यहीँबाटै घर चलाइरहेको छु भने चाहिँ अब बुझ न, अब म चलिरहेको छु, घर चलिरहेको छु।
त्यो जस्तो I mean ठुलो या खुसी कुरा के हुन्छ जस्तो लाग्छ मलाई?
अरू कसैको सुन्नु पर्दैन क्या, आफूले आफूलाई मोटिभेट गर्ने हो होइन। आफूमा ट्रस्ट हुनु पऱ्यो, काममा विश्वास हुनु पऱ्यो, के के गर्दैछु मैले, अब आउने के के हुँदैछ त, के के हुन्छ त टाइपको हुन्छ नि, पोजिटिभ माइन्डसेट।
त्यो स्केड्युल गरेर हिँड्छौ ब्रो?
हजुर प्लान चाहिँ एकदमै यसपछि यो छ, यो छ, यो गर्दैछु भनेर चाहिँ जो सकेसम्म म चाहिँ खाली चाहिँ बस्नु मन लाग्दैन।
भने मतलब एउटा प्लान चाहिँ बनाएर हिँड्छु, यो इयर चाहिँ यति गीत। नाइस नाइस नाइस, दामी हो।
अनि
याइ ब्रो के छ?
ए मेरो पालो आइसक्यो।
ब्रो त अब भर्खर यङ हुनुहुन्छ, I think comparatively दुई तिनजनामा ब्रो यङ हुनुहुन्छ होइन। के छ अहिले त्यस्तो सोचिहाल्नु भएको छ फ्युचर चाहिँ के गर्ने होला भन्ने टाइपको सोचेको छु कि होइन?
हजुर
अहिले चाहिँ जस्ट लाइक हुन्छ नि, अहिले एउटा आइरहेछ नैमा हो ब्रो चाहिँ
भाइको बल
ठिक छ, म अब आफूलाई एकदम ब्लेस्ड पनि मान्छु होइन दाइ। अनि सबै कुरामा जे जे भइरहेछ होइन, जो सबजनाले एप्रिसिएट गरिरहेछ, सबजनाले मन पराइदिइरहेछ होइन।
कुन कुरामा?
अनि जे होस् हामीहरूले अब यही गर्छु र म हुन्छ नि त, मलाई अब गर्न सकिन्छ जस्तो पनि फिल हुन्छ। हामीले अब कडक नेपाली रेकर्ड्स भनेर हामीले गरिरहेछ होइन।
नाइस।
जे होस्
ब्रोको आफ्नो रेकर्ड लेबल हो? ओके।
एउटा कम्पनी एउटा केही गरौँ न, केही गर्न सकिन्छ भनेपछि म जस्तै अरू भाइहरू होला, अरू दाईहरू होला या कोही होला होइन, उनीहरूको लागि पनि हामी के गर्न सक्छौँ र कसरी अगाडि बढाउन सकिन्छ र यो कुरालाई कसरी कमर्सियल तरिकाले गर्न सकिन्छ, त्यो त प्लानिङ्सहरू भइरहेछ, जे होस् गरिरहेछौँ हामी होइन। त्यही हो, हाम्रो फुल टाइम नै म्युजिक नै।
ब्रोले अहिलेको 10 वर्षपछि पनि ऱ्यापै गरिरहेको छु मतलब इमेजिन गर्नुहुन्छ?
अब I don't know दाइ, अब के हुन्छ भोलि होइन।
गरेको राम्रो।
तर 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 मेरो मन चाहिँ अब गर्न म्युजिक गरिरहन र म्युजिकमै केही ऱ्याप नहाने पनि म्युजिकमै केही गर्न सकिन्छ, त्यो चाहिँ म गर्छु होला दाइ।
है। तर I think नेपालमा सबसे बढी चल्ने भनेको ऱ्याप हो जस्तो लाग्छ मलाई यार। म त ऱ्यापको फ्यान भएर कि क्या होइन?
हो,
होइन, आफूलाई त्यस्तो लागेको होला, मलाई चाहिँ त्यस्तो लाग्दैन है।
म रङ हो? हो कि के हो?
ऱ्याप चाहिँ छ, चलिरहेछ, अगाडि बढिरहेछ, तर तपाईँको नेपालको मेन जनर के हो त नि भन्दाखेरि त हिपहप त होइन नि त, ऱ्याप होइन नि त।
मेन
मेन जनर भन्ने बित्तिकै आधुनिक गीतहरू, यो पप गीत के के आएर न खै यो भाइरल हुने गीतहरू हुन्छ नि, त्यो टाइपको गीतहरू हुन्छ नि त।
पप गीतहरू एक्ज्याक्टली आरएनबी टाइपको यस्तो यस्तो
भाइरल हुने गीतहरू।
अनि त्यो टाइपको म्युजिक हुन्छ होइन। हो, ऱ्यापर्सहरूले ऱ्याप गरेर कमाइरहेछन् अनि भइरहेछ, लाइफ चलिरहेछ। तर तपाईँको हेर्नु न यो I don't know गलबन्दी टाइपको गीतहरू क्या,
रुकुमै गोटा हो क्या।
के अरे रुखैमा होइन।
लोकदोहोरे, रुकुमे गोटा टाइपको गीतहरू, त्यो गाउने मान्छेहरू
त्यस्तो अडियन्स पनि धेरै छ नि त होइन।
त्यो त कल्चर हो नि त दाइ नेपालको होइन।
कल्चरै भयो।
मलाई त कमेडीको मात्रै निस अडियन्स जस्तो लाग्दै यार, ऱ्यापको निस अडियन्स छ र कि ऱ्यापको त अलिकति
त्यही त क्या, होइन नि,
कमेडियन्सको त झन् बवाल भइरहेछ नि।
होला नि,
अनि ऱ्याप पनि छ, तर पहिलाको कम्पेरिजनमा चाहिँ अहिले बवालै भएको नि,
धेरै भइहाल्छ नि होइन र?
ऱ्याप त काम।
बवाल भएको। तर अझै पनि त्यो कम्पेयर गर्ने हो भने त तिनीहरूभन्दा चाहिँ अलिक धेरै पछि नै छ जस्तो लाग्छ मलाई।
हो, नेपालमा एकदम गाह्रो चाहिँ के हो ऱ्याप गर्नलाई चाहिँ? के कुरामा चाहिँ धेरै लाइक मतलब ब्रो त अब गाह्रो in the sense like main obstacle चाहिँ के हो?
कस्तो गाह्रो भन्नाले
मतलब गीत बनाउनु हो कि चलाउनु हो कि कन्सर्ट गर्नु हो कि के हो? मतलब नेपालमा एज अ ऱ्यापर चाहिँ तिमीलाई के अहिले ब्रो कति हो, 10 वर्ष भयो?
म त
10 वर्ष, 10 वर्षमा तिमीले फेस गरेको मेजर प्रब्लम पनि नभनौँ, बट तिमीलाई चित्त नबुझेको बेटर हुन सक्थ्यो भन्ने टाइपको के छ सिनमा?
त्यस्तो त छैन। अब यस्तो हो, मेन भनेको त आर्टिस्ट र त्यो मार्केट हुन्छ नि हाम्रो मार्केटमा, जस्तो अब अर्गनाइजर्सदेखि लिएर सब कुराहरू त्यो मान्छेहरूले पनि अरूलाई गर्ने ट्रिट र जस्तो हाम्रो हिपहप आर्टिस्टहरूलाई गर्ने ट्रिटमा चाहिँ अलिकति फरक चाहिँ मैले देखेको पहिला पनि होइन। र अहिले चाहिँ अलिकति बिल्डअप हुँदै आएको छ हाम्रो, हामी अलिकति अगाडि आउँदैछ नि त।
जस्तै जस्तै
भन्नाले अरूलाई चाहिँ अलि अगाडि राख्ने, हामीलाई चाहिँ ऱ्यापर त हो टाइपको, एक्लै आउँछ गाउँछ गइदिन्छ टाइपको हुन्छ नि त।
ए
जो पनि घरमा प्रत्येक घरमा ऱ्यापर हुन्छ टाइपको त्यो अलिकति त्यस्तो हुन पनि अब आजभोलि प्रत्येक चोक चोकमा मलाई ऱ्यापर हुन्छ होइन, एउटै घरमा दुई तिन भाइ ऱ्यापर हुन्छ। त्यो भएर
भनेको मतलब
यहाँबाट चप्पल हान्यो भने ऱ्यापरलाई लाग्छ रे।
ढुङ्गा ऱ्यापर जन्मिन्छ भने जस्तो।
के तर I think यो चाहिँ राम्रो कुरा पनि हो जस्तो लाग्छ, because है,
राम्रो कुरा हो नि दाइ।
हो नि, एक्ज्याक्टली।
किनकि सोच्नु न सबलाई ऱ्यापर हुनुहुन्छ कि भनेपछि।
यस्तो भयो क्या ब्रो, यो जनरा चाहिँ हाम्रो अब जस्तो रुकुम मैकोडा टाइपको अघि कुरा आयो, यस्तो यस्तो गीत सुन्यो एकचोटि तिमीले भाइब गरेर छोडिदियो होइन। जस्तो तिमीले एउटा मेरो ब्रोले एउटा मेरो गीत सुन्नुभयो होइन, सुन्नुभयो दामी लाग्यो, अनि तपाईँलाई भोलिबाट मैले पनि लेखिदिन्छु क्या भन्ने टाइपको आउँछ क्या। त्यस्तो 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 म्युजिक हो,
सेम कमेडी जस्तो रहेछ यार।
त्यही त।
अनि त्यस्तो टाइपको म्युजिक हो क्या यो। तपाईँ मैले मेरो पनि छ नि त यस्तो प्रब्लमहरू त म पनि लेख्न सक्छु भनेर त्यसले कलम लिएर बस्छ क्या। त्यही भएर पनि त्यो
घर सर टाइपको राइम मिलाए टाइप्सको।
होइन, ऱ्याप त्यस्तै हुन्छ क्या, मैले नि गरिदिइहाल्छु नि टाइपको
होइन, मैले
कि इजी छ
हुन्छ।
गर्छु होइन, इजी छैन होइन।
त साँच्चै केही पनि, के हो त? इजी छैन होइन?
त्यो एक हिसाबले यो नराम्रो राम्रो पनि हो, जस्तो मान्छे कनेक्ट गर्छ क्या ऱ्यापसँग।
कि मलाई त्यो रिस उठ्छ, म एउटा भनिदिइहाल्छु।
भन।
कहिले त्यो हुन्छ नि पहिला पहिला पुरानो सिरियल, अहिले पनि कहिले अब ऱ्यापर भन्ने बित्तिकै फेटा भनेर हुन्छ नि, यत्रो ब्यागी पाएन नि आएर आउँछ, यो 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 गर्दै आउँछ, त्यो मिमिक गर्छ नि थाहा छ किन एक्चुअल अब त्यो त अब ओल्ड स्कुल ऱ्यापरहरू होला कि
एकदम
अहिले यो तिम्रो यो के भन्छ यो सिरियलहरू अनि म्युजिक भिडियोमा कस्तो देखाउँछ क्या, के गरे त्यो,
होइन? एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको।
फनी क्यारेक्टर चाहिँ hip hop artist, I mean hip hop character हुन्छ क्या एउटा
एक्ज्याक्टली त्यो रिस उठ्छ तिमीहरूलाई।
त्यही हो, त्यही भने रिस, अब रिस त के भन्ने
रिस भन्दा नि अब
फेरि मेरै फर्टर्निटीको मान्छे हो है, फेरि के नराम्रो कमेडीहरूले गरे तै पनि।
अब
रिस त उठ्दैन, तर हामीलाई
तर
एक हिसाबले त
पोर्ट्रे गर्ने त्यो तरिकाले चाहिँ अरूहरूको दिमागमा चाहिँ ए ऱ्यापर भनेको त्यस्तो पो रहेछ भन्ने चाहिँ पारिदिन्छ कि भन्ने हुन्छ।
तर एट the same point के भन्छ सेम टाइममा चाहिँ प्रमोट चाहिँ भइरहेछ नि त हिपहप, फेरि त्यहाँनिर प्रमोट भइरहेछ, तर कस्तो तरिकाले भन्ने टाइपको हो क्या। सही र गलत छुट्याउन सक्ने मान्छेले त यो होइन मुलाहरूले यो चिरकोट बेहोरा गरिरहेछ भन्ने टाइपको थाहा पाउँछ, तर थाहा नभएकोले त यही रहेछ मलाई हिपहप भन्ने। अब मान्छेहरू स्टेजमा जाने जे पनि गर्ने त्यो हुन्छ नि त, भएको छ नि।
यत्रो बेटा बानेर।
त्यो हिसाबले पनि अब आजभोलि अब यस्तै हो मुला ऱ्यापरहरू भन्ने भएको छ क्या, एक दुईजना मान्छेले गर्दा, सबैजना त्यस्तो त हुँदैन नि त।
ब्रोहरूलाई चाहिँ कतिको प्रेसर हुन्छ यार, मतलब कुनै पनि इभेन्टहरू गर्दाखेरि या के पनि, जस्तो कि अब ब्रोले भने जस्तो सबकन्सियसली कसैको दिमागमा छ कि प्रायःको दिमागमा छ कि ऱ्यापरले चाहिँ गच्छानी गरिदिन्छ भन्ने टाइपको छ कि। मैले त्यसरी मेरो भनाइ होइन है प्लिज, भनेको मतलब हुन्छ नि अलिकति कम्पेरिटिभली अरू अब सिङ्गरहरू भन्दाखेरि ऱ्यापरहरू चाहिँ अलिकति अब ब्लन्ट छ नि त होइन, मान्छे चाहिँ टाइपको हुन्छ नि। त्यो ब्रोहरू चाहिँ आफ्नो साइडबाट कतिको कन्सियस हुन्छ कि जब म स्टेजमा जाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ लाइकेबिलिटी फ्याक्टर त हो नि at the end of the day, स्टेजमा तिमीलाई देखेर मान्छेहरू खुसी हुनु पऱ्यो नि त, त्यो हुन्छ नि। अब नाम त लिन मिल्दैन, म अब फेरि चुरोट म नाम लिन्छु होइन। कोही कोही ऱ्यापर हुन्छ नि माने झगडा गरिदिने, मुख झारिदिने, पिटिदिने, म त को पिटेको भिडियो पनि देखिरहेको थिएँ होइन।
स्टेजबाट हाम फालिदिने होइन।
त्यो एउटा जुन हुन्छ नि त्यस्तो चिजले चाहिँ कतिको चाहिँ जस्तै ब्रोहरूले त गर्नुहुन्न त्यो होइन, तर काहीँ न काहीँ त ब्रोहरूलाई नि इफेक्ट त पर्छ नि त त्यो चिजले होइन। ए ऱ्यापसँग गयो भने त हानिदिन्छ यार एउटा टाइपको हुन्छ नि। या के छ त्यस्तो ब्रोकोमा चाहिँ टेक के छ यसमा?
खै अब आफ्नो क्यारेक्टर हो जस्तो लाग्छ दाइ होइन। त्यो क्यामेरा
छिमा क्या।
पछाडि स्टेज पछाडि त्यो मान्छे त्यस्तो हुँदैन कि दाइ, हुन्छ नि, अर्कै हुन्छ कि
स्टेजमै पागल भइदिने हो।
हो त्यो त हो, त्यो त एक्ज्याक्टली।
स्टेजमा अर्कै हुन्छ होइन।
हो
जस्तो हामी पनि अब एकदम शान्त मान्छे स्टेज चढेर माइक छोपिसकेपछि अब त्यहाँको माहौलै त्यो बनाउँछ क्या।
होइन, त्यो गीतमा भाइब गर्नु त त्यो I understand, मतलब ब्रोहरू गीतै त्यस्तो पम्प, तर हुन्छ नि स्टेजबाट मुख चार दिन तँलाई बाहिर भेटेर बग्ला भन्ने त्यो बुझ्यौ नि मैले भन्नु खोजेको। I think ब्रोहरू फ्यामिलीहरू त्यो चिजहरू, त्यो चिजले चाहिँ काहीँ न काहीँ त उसले गरेको चिज ब्रोहरूलाई पनि त्यो वेब त आउँछ नि त
बुझ्यो बुझ्यो बुझ्यो।
आउँछ।
त्यो चिज होइन।
मैले अघि भर्खर भनेको
ऱ्यापरलाई बोलायो भने त हुन्न यार बरुमा भन्ने टाइप्सको।
त्यही त, अलि म नराम्रो तरिकाले पोर्ट्रे गरिदिएको छ क्या अलिक केही सर्टेन मान्छेहरूले, अब नाम त किन लिने होइन, तर नाम नलिउँ, अब फेरि नाम लिएर फेरि हिट भयो भन्ने हुन्छ।
नाम नलिनु, चुडा। के छ या ब्रो, त्यो ब्रो कहिले भएको छ कुनै कुनै इभेन्टलाई ब्रो हाम्रो यस्तो यस्तो इभेन्ट हो अलिकति मुख नछाडौँ न भनेर भन्छ भन्छ भन्छै भन्दैन तिमीलाई, भन्छ भन्दैन।
मलाई त कहिले भनेको छैन
हामी कमेडियन चाहिँ
आजभोलिको अर्गनाइजर चाहिँ खुसी हुन्छ त्यस्तो गऱ्यो भने, ल अनि मान्छे सबभन्दा हल्ला चाहिँ मुख छाड्दै आउँछ, त्यो प्रब्लम
मुख छाड्यो भने ए हो र।
हो नि, म नि कहिले कहिले झुकेर छोड्छु कि हुन्छ होइन, त्यो बोल्ने बेलामा कि मुख छोडिन्छ कि जस्तो हुन्छ, तर खासै छोडिन्न अनि कसैले भने पनि छैन छन त। तर कहिले कहिले चाहिँ अब त्यो एरिया चाहिँ अलिकति अलि हस्टाइल छ भने चाहिँ उनीहरूले चाहिँ चेतावनी चाहिँ दिन्छ, यो ठाउँ चाहिँ यस्तो खाले हुन्छ है भन्ने चाहिँ हुन्छ।
अलिकति टफ क्राउड पुल गरेको छ ब्रोले अहिलेसम्म।
तर
I think ब्रोले त टन्नै इभेन्ट गरिसक्यो नि त, एकदमै हार्ड टु प्लिज छ क्राउडहरू पास भेटाएको छ कहिले?
हार्ड टु प्लिज क्राउड त ब्रो यस्तो हो कि लाइक त्यो सुरु सुरुमा हुन्छ नि ब्रो, हाम्रो यो चल्नुभन्दा अगाडि नै के, त्यति बेला त सबै crowd hard to please crowd हो नि त, यस्तो गाह्रो हुन्छ, कसरी कसरी उफार्ने यसलाई यो टाइपको हुन्छ नि।
हो हो है।
अनि त्यसमा हाम्रै पनि हो गल्ती, के हामीले एउटा त हामीलाई त्यति बेला पर्फर्म गर्न आएन होला अथवा त्यति बेला गीत राम्रो थिएन होला भन्छ नि त्यो।
साइको हुन्छ।
तर त्यो हार्ड टु प्लिज चाहिँ त्यो
फेमस भइसकेपछि
I don't know, famous चाहिँ है बम सो
कुनै बम सो गरेको छौ रिसेन्टली? बम भनेको लाइक
बाबाल
खतरा टाइपको के नखतरा?
खतरा होइन यो कि मैले रङ बोलेको आज हामीले कमेडी, हाम्रो कमेडीहरू चाहिँ नराम्रो छ भने बम भयो यार सो भन्थ्यो कि, त्यस्तो टाइपको के मतलब रिसेन्टली कुनै
ए बम सो
भने म त एक्सपेक्ट गरेकोमा आफू चाहिँ हुन्छ नि वाइल्डमा हाइप टपमा क्राउड चाहिँ ठिकै छ।
यस्तो हुन्छ क्या, त्यो लाइनअपले नि असर पार्छ नि होइन।
त्यस्तै नै हुन्छ प्राय।
यो त लाइनअपले जस्तो अब हामी अर्कै टाइपको जनराको मान्छेसँग गर्न लाग्यो भने अब सबै हाम्रो हिपहपको हुँदैन नि त होइन, अनि त्यही भएर त्यो क्राउड पनि बाँडिन्छ क्या।
अँ गीतको
हो रिसेन्टली कुनै गरेको छु त्यस्तो अलिकति वर्स्ट सो?
अनि म त गरेको छु अलि पहिले हो, ब्यान्डसँग गरे,
हो रिसेन्टली कुन सो गरेको छु, कहाँको सो हो? के हुन्छ यार तिमीहरू बेला? जस्तै हामी कमेडीहरूको त अब जोक चलेन भने त पसिनै पसिना हुन्छ नि त, प्रोहरू चाहिँ के हुन्छ
अनि धेरै धेरै
हाम्रो नि त्यस्तै हुन्छ, पसिना पसिना हुन्छ।
हो? पसिना पसिना हुन्छ के?
हुन्छ नि,
स्टेज छोडेर हिँड्नु जस्तो लाग्छ
माइक फालेर हिँड्ने जस्तो लाग्छ।
त्यो ब्याक स्टेज
हो?
एकचोटि म सो एउटा एक ठाउँमा सो गर्नु गएको होइन, यस्तै वाला माइक लिएर आएको थियो, अब कसरी गर्नेमा तारवाला माइक के, अब त्यो ब्यान्डको लागि त ठिक छ यो होला होइन, ऱ्यापर आएको छ भने उनीहरूले बिर्सिसकेको जस्तो छ क्या।
तर यस्तो हुन्छ दाइ होइन, स्टेज चढिसकेपछि होइन, चाहे 2000 जना हो चाहे 5 जना हो, हान्नै पर्ने हुन्छ क्या होइन।
हो त्यो त
किनभने चाहिँ आफूलाई हेर्न आएको छ नि त 5 जना आए पनि होइन, सो आफ्नो जे छ त्यो फाल्नै पर्ने हुन्छ दाइ।
त्यो चाहिँ एउटै
मलाई चाहिँ भूकम्प आइदियो हुन्छ जस्तो लाग्छ कि त्यस्तो बेला कि। मलाई त पर्सनली आफ्नो सो नराम्रो भूकम्प आएर खाना खुनु पुरेर मारिदिनु हुन्छ जस्तो एकदम मलाई चाहिँ फेस गर्न गाह्रो हुन्छ कि।
एनर्जी छ
ब्रो मलाई नि सेम, मलाई नि यो जमिनले खाइदिने हुन्थ्यो नि टाइपको हुन्छ।
एकैचोटि।
जमिनले खाएर कसले नदेखे मलाई कसैले नचिने भयो हुन्थ्यो टाइपको हुन्छ।
हुन्छ नि गायब भएर हुन्छ नि, बमसम पड्क्यो भने बरु त्यो आनन्द किन अटेन्सन उता गयो नि त, ममा आएन नि त, त्यस्तो हुन्छ हो कि किन यो सबैको लागि फेयर नाइट मेरै होला कि कुनै कुनै पनि इभेन्टमा गएको चाहिँ
हुन्छ। ब्रो अस्ति पोखरामा होइन पर्फर्म गर्ने बेला भइसक्यो, मान्छे नै छैन ठिसमा। अनि पछि ल जेसुकै होस्
त्यो यस्तो गर्छ नि तिमीले, यसो आयो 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 भनेर सबै आर्टिस्ट।
त्यस्तो त भएन। अनि पछि
दाइको म्यानेजरले चाहिँ गर्नुहुन्छ होला, आयो कि नाइ हो नाइ भन्दा।
कसको म्यानेजर? मेरो म्यानेजर मै हो कि? ए
ए गर्छु नि उसले मलाई भिडियो खिचेर पो पठाएर पो थाहा पाएको त मैले।
ए हो।
अनि के अरे अनि पछि अनि स्टेजमा चढ्यो, अनि चढिसकेपछि चाहिँ फेरि मान्छे आइहाल्यो। त्यस्तो हुँदो रहेछ अब।
त्यो एउटा एभ्री I think सबैमा त्यही होला है।
अडियन्स त त्यस्तो धेरै ठाउँ भेटिन्छ यार, मैले पनि कति ठाउँ भेटाएको छु। अब अस्ति म झन् साइको भएँ, यो हाम्रो महानगरले गरेको थियो नि हाम्रो नेपाल र नेदरल्यान्डको त्यो क्रिकेट म्याच हुँदाखेरि टुँडिखेलमा, ऊ पनि त्यतिखेर अब कन्सर्ट पनि थियो, मलाई बोलायो।
ए अँ हो, तिमी थियो हो।
अनि अब अरू सबै अरू जनरको आर्टिस्टहरू थियो, म मात्रै थिएँ हिपहपबाट होइन। अनि म पहिले कुरा त क्राउड देखेर पागल भएँ म त्यहाँनिर। ब्याक स्टेज बसेको थियो, अगाडि मात्रै हेरेको 4-5 हजार मान्छे होला भन्ने एक्सपेक्टेसन राख्यो होइन, स्टेज चढेको 45,000 मान्छे रहेछ।
क्राउड त वाइल्डै थियो। 45,000?
पछि रुटिन अफ नेपाल बन्दले के के हालेको थियो नि 40,000 प्लस भन्दै थियो।
आम्मामामामामा वाइल्ड हो त यार।
अब जहाँसम्म हेरेको मान्छे जमा अब त्यो सबै त अडियन्स हिपहप
मेरो त लास्ट टाइमै त्यत्रो अडियन्स आएको छैन होला। के अरे
दाइले सब्सक्राइब गर्न भन्नुभयो कि नै?
गर्न भन्नुपर्ने हो है, अरू केही नगरे नि सब्सक्राइब।
पछिको लागि चिनिरहेको।
45,000 सब्सक्राइब बढ्छ भनेर।
अनि होइन तर साइको हुँदो रहेछ। तर त्यो सबै त्यहाँनिरबाट 15% थियो होला हिपहप अडियन्स, 15 या 20% म्याक्सिमम्। अनि त्यही त अब गाह्रो क्या, अब यत्रो मान्छे पक्कै नि यो हिपहप सुन्नु आएको त सबै क्रिकेट हेर्न आएको के भने अरू लाइनअप त्यत्रो छ होइन, अरू इन्दिरा जोशीदेखि लिएर अरू अरू उनीहरू गीत सुन्न आएको होला भनेर।
क्रिकेट
त्यही पनि अब त्यो कस्तो अलिकति अक्वर्ड अर्कै फिल हुने।
कसको म्याच फाइनल के
होइन स्टार्टिङमा हाम्रो नेदरल्यान्ड र
फाइनल फर्स्ट म्याच थियो के अरे?
फर्स्ट?
फर्स्ट म्याच नेदरल्यान्ड र नेपालको
नेपालको फर्स्ट वर्ल्ड कप म्याच थियो, त्यही भएर त्यो नेदरल्यान्ड
कसको कसको?
वर्ल्ड कपको म्याच?
ए
वर्ल्ड कपको म्याचमा।
वर्ल्ड कप क्रिकेट वर्ल्ड कपको अनि त्यो स्क्रिनिङ गरेको थियो क्या
ए म त डेन्जर लस रहेछ नि त क्रिकेटकोमा त झन् त।
क्रिकेट त
महानगरले चाहिँ
नेपाली वर्ल्ड कपमा छ?
मेरो फेभरेट हो यार दाइ।
ए हो,
फर्स्ट टाइम वर्ल्ड कप खेले।
ए नाइस।
खेल्थ्यौ पहिला?
पहिला खेल्थ्यो।
उता दुइटा पोडकास्ट, यता दुइटा पोडकास्ट गरिदिउँ। क्रिकेट त फेभरेट हो।
भन्दैन
जे होस् क्रिकेट एकदम मनपर्छ।
खेल्छौ तिमी?
पहिला खेल्थ्यो।
म पनि प्लेयर हो क्रिकेट चाहिँ।
हो?
म चाहिँ डिस्ट्रिक्ट लेभलसम्म नै खेलेको छु ड्युज।
ड्याम।
हाम्रो अहिले टिम पनि उता अहिले यो म्याच भइरहेछ नि त दाइ, सुदूरपश्चिम रोयल्स भनेर छ, हाम्रो ऐरी दाइ छ त्यहाँमा।
म के भन्नु?
अब एनपिएलमा
ए अहिले इपिएल हुन आँटेछ।
इपिएल एनपिएल हो कि के हो?
हो, एनपिएल नेपाल प्रिमियर लिग।
एनपिएल
NPL NPL NPL
जे होस्।
के भयो?
क्रिकेट म्याच हुँदैछ।
तर दाइको हाँसो चाहिँ क्लियर हो।
तिम्रो त भएको छैन अहिलेसम्म।
तर दाइ तपाईँको लाइभ इभेन्ट हुने बेला दाइले चाहिँ लगेर जानुपर्छ है त।
म त उसलाई झन् लाँदिनँ कि, उसलाई अर्को मुडै खराब परेको हुन्छ। उसलाई अर्को मुडै खराब हुँदा यस्तो हाँस्नु जोक त थिएन त, जाँटा किन हाँस्यो हुन्छ, यसले मान्छे बोकेर आएको स्योर भन्ने टाइपको हुन्छ नि त्यो
गलत ठाउँमा हाँस्दिएर है, गलत ठाउँमा हाँस्दिएर।
गलत। त्यही भएर या ब्रोको चाहिँ भएको छैन अहिलेसम्ममा। छ्यामा यस्तै सो हुन्छ बरु पैसा बिताला अर्को गरिदिनु भन्ने टाइपको।
हुन्छ नि दाइ कहिले काहीँ।
हो, कहिले स्टेजै नचढ्ने हुन्छ कि हुँदैन?
स्टेज चढ्नु पऱ्यो दाइ होइन, अब गइसकेपछि अब सबै कुराहरू भइसकेपछि त चढ्नु पऱ्यो। मैले भने नि दाइ अघि अब 2000 जना भए पनि 5 जना भए पनि हान्नु
त्यही हो।
5जना पर्फर्म गरेको छ अहिले अहिलेसम्म?
पर्छ होइन। 5 जना त होइन अलि नाइ मैले कुरो हो मिलाएर बुझ्नु न।
म आइडिया सोधेको सुरु सुरुको दिनहरूमा त हुन्छ नि त सबैको लिस्ट क्राउडहरू टाइपको
अनि सुरु सुरुको दिनमा कहाँ इभेन्ट नै हुन्थेन।
हो। इभेन्ट गर्नु थालेको कस्तो कति भयो तिमीले प्रपर मतलब?
कति भयो मलाई याद पनि छैन दाइ होइन, मेरो फर्स्ट कता भएको थियो, तर दाइकोमा चाहिँ दामी भएको थियो है। हामी
हामीले एउटा सो चाहिँ सोल्ड आउट गरिदिएको क्या, उसले र मैले उता पश्चिम हानेको थियो होइन भाइ, कस्तो बल त्यतिखेर कति कति पो भन्दै थियो अर्गनाइजर्स, बबाल खुसी थियो।
बवाल क्राउड पनि बवाल थियो।
कति 200 टिकट्स थियो, तर 10 लाख जतिको टिकट बेचेर रहेछ
तर अर्गनाइजरहरू जति फाइदा भयो भने फाइदा भए चाहिँ भन्दैन रहेछ कि है।
भन्दो रहेछ त्यो पैसा पैसा बढी माग्छ भनेर हो कि
अँ भनेमा पैसा त माग्दैन नि त खासमा त, कमसेकम आर्टिस्ट खुसी हुन्छ नि त यार, आज त बवाल भयो भने। यस्तो अर्गनाइजर कम छ क्या गर्छ।
हो। सालजन्डी भन्ने ठाउँमा चाहिँ भएको थियो त्यतिखेर चाहिँ बबाल भएको।
तर त्यो दिन चाहिँ अर्गनाइजरले पनि भन्यो यति प्रफिट भयो भनेर।
ए हो र,
9देखि 10 लाखसम्म भयो भन्दै थियो कि।
सेल्स कि मान्छे आएको?
सेलकै 200को टिकट्स मात्रै।
टिकट सेल्स मात्र।
ओहो हो र, महोत्सव हो
म छ भने त्यो तिजको दिनमा त्यहाँनिर जहिले त्यो मेला लाग्छ क्या हाम्रै गाउँ।
ब्रोले महोत्सव गरेको चाहिँ छैन?
गरेको छु, तर पैसा खाएर भाग्दैछ यार। अझै उठाउनु बाँकी छ
यो तपाईँले महोत्सव गरेको छ?
छैन नि ब्रो।
I think महोत्सव बवाल हुन्छ जस्तो लाग्छ मलाई, मैले पनि
अझै।
हो अँ
गरेको छैन कि महोत्सव चाहिँ।
मैले पनि गरेको छैन,
जस्तो नि आउँछ अडियन्सहरू होइन।
हजुर अडियन्स जस्तो नआउँछ तर महोत्सव छुट्टै मजा आउँछ हो
महोत्सवको मजा छुट्टै छ तर
है। पछाडि 4-5 जना मान्छेहरू तक्मा लाएर बसिरहेको हुन्छ नि, थाहा छ तिमीलाई महोत्सवमा?
बुढा बुढा बुढी यस्तो हुन्छ, पछाडि स्टेज पछाडि चाहिँ त्यो अतिथिहरू टक्क उनीहरूलाई चाक देखाएर होइन
उनीहरूलाई चाक दिएर पर्फर्म गर्नुपर्छ क्या। मलाई त्यो लाज हिँड्दाखेरि बरु पछि लाग्यो तकमा जाएर पछि अगाडि पछि हेर
गर्नै पऱ्यो, के गर्ने अगाडि फेरि अब बुढा बुढा हजुरआमाहरू पलटी पलटी मारेर बस्नु अब।
अँ भने
बदम सदम खाँदै बसिरहेको हुन्छ होइन छेउमा।
त्यस्तो तर होइन, मलाई नि गर्न चाहिँ मन छ होइन महोत्सव, तर महोत्सवको छुट्टै प्रेसर।
मलाई एकदम गर्नु मन छ,
ब्रोले कतिवटा महोत्सव गरेको छ?
म त महोत्सव गरेको छैन नि त।
गरेको छैन भयो भने भ्याउनेले मात्र हो महोत्सव गरेको।
तर मलाई गर्नु मन लागेको चाहिँ हाम्रो उतातिर हुन्छ कि लेखनाथ महोत्सव होइन, पोखरामा।
कहाँ? युकेमा? कहाँ? उता भनेछ अनि
अनि त्यो लेखनाथ महोत्सव चाहिँ सानोमा देखिरहेको भएर एकदम गर्नु मन लागिरहेको थियो, तर फेरि अहिले आएर सोच्दा चाहिँ अब अडियन्स नै हुँदैन होला हाम्रो टाइपको फिल हुन्छ कि।
हो हाम्रो भन्नाले यो
त्यो चाहिँ हुन्छ,
हिपहप
है है मा कसम सबै म त कस्तो रिलेट गरेर आएको छु यार, मा कसम यार।
कस्तो टाइपको अडियन्स आउने हो टाइपको, बरु नगरौँ टाइपको
जस्तै हामीले पनि कमेडी मैले गर्दाखेरि बुढा बुढा टेन्सन लाग्ने झन् सबसे बढी चाहिँ हाम्रो चाहिँ अगाडि बस्दिन्छ नि बुढा बुढा नि हेरेर बस्छ, त्यो त लास्टै डिमोटिभेट हो कि हामीलाई, कि हाँस कि जा केही त गर्न माथि कि मर त्यहीँमा केही न केही त एक्टिभिटी गर्न भने जस्तो हुने क्या।
हो नि। पुरै डेड, पुरै डेड डेड अडियन्स।
ओइ चल्न हो क्या।
ए चल हेरेर बस्ने पुरा जज गरेर बस्ने क्या भन्ने टाइपको हुन्छ नि, त्यो चाहिँ बोर हो कि है नि। त ठिक छ, हामी बुढा भएसम्म हाम्रो क्राउड पनि बुढा भइसक्छ नि त, सो त्यति बेला चाहिँ पर्फेक्ट म्याच हुन्छ होला कि।
त्यो पनि हो।
म अर्को एउटा सोध्नु मलाई बिर्सिरहेको के अरे, जस्तो कि मैले रिसेन्टली भन्दा धेरै अगाडि एउटा बादशाहको इन्टरभ्यू हेरेको थिएँ कि, जस्तो कुनै इभेन्टमा जानु पऱ्यो भने चाहिँ यत्रो के अरे चेकलिस्टहरू कि के भन्छ त्यसलाई, ब्लू लिस्ट के के भन्थ्यो,
खै त्यो त थाहा भएन, तर तिनीहरूको त्यो रिक्वायरमेन्टहरू के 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 हुन्छ त्यो
के हुन्छ अरे मा यो चक्लेट रे, डिलक्स रुम रे, यहाँ रे त्यहाँ रे, यो गाडी हामीले नि भन्न मिल्छ के हो के हो खासमा?
सबै यो गाडी यो गाडी यहाँबाट यहाँ छ
यो तपाईँको के हो क्राइटेरिया?
मिल्ला नि अहिले बिस्तारै।
कुनै इभेन्ट गर्नु पऱ्यो भने यो
छैन त्यस्तो त होइन,
मेरो छैन,
तपाईँलाई बुक गर्नु पऱ्यो भने के छ?
हाम्रो छैन।
केही पनि छैन।
स्टेज र माइक भए पुग्यो।
मलाई पनि खासै थाहा छैन मलाई बुक गर्न के गर्नुपर्छ। तर
तर युजली ब्रोको एउटा त हुन्छ होला नि क्राइटेरिया कि यो यति
ब्रोलाई सोध्नु
उसो हामी युजली चाहिँ पोर्टफोलियो हेर्छ इभेन्ट अर्गनाइजरको, पहिला के के गरेको छ अनि हो कि क्या हो छ भने चाहिँ अनि बल्ल अनि हामी कुरा अगाडि बढाउँछौँ।
हो, त्यो चाहिँ हो।
भनेपछि ब्रो त्यस्तो स्पेसिफिक उहरू चाहिँ चाहिँदैन कि यो
तर त्यो
छैन, म मेरो एकदम स्पेसिफिक भनेको चाहिँ ब्याक स्टेजमा एउटा रेड बुल, स्टेजमा दुईवटा रेड बुल र एउटा पानी, त्यति मात्रै मेरो
होटल
पुग्यो।
स्पेसिफिक हो।
भनेपछि मतलब कुन होटलमा राख्दैछौ या के चाहिँ त्यति म्याटर गर्दैन के हो? कहिले त विदेशतिर त अर्काले घरमा ल्याएर सुताउँछ अरे नि त,
Hotel I don't know.
घरमा ल्याएर सुताउँछ अरे क्या आएको हो।
होटल रिक्वायरमेन्ट्स पनि थियो क्या होइन कि अहिले छ कि छैन कुनै होटल रिक्वायरमेन्ट्स पनि थियो थिएन त। तर अब अभियसली नेपालमा आउँदाखेरि चाहिँ खासै लागु भएन टाइपको हुन्छ।
जस विदेश इन्टरनेसनल सोहरू गर्दाखेरि चाहिँ
हल्का जे होस्, तर उनीहरूले त्यस्तो नराम्रो ट्रिट पनि गर्दैनन् कहिले पनि, राम्रै ट्रिट गर्छ। अनि भनिराख्नु पर्ने कुरा होइन जे होस्, तर एउटा कन्ट्र्याक्टमा लेखिराख्दा चाहिँ केही पनि फरक पर्दैन।
पैसा चाहिँ टाइममा दिए खुसी हुन्छ होला।
हो त्यो चाहिँ बिग वान।
किन सबसे आर्टिस्टहरू प्रब्लमै पैसा खाएर भागिदिन्छ नि धेरैले,
त्यस्तो
पैसा गरेर भागिदिने
दिँदैन नि त है।
त्यस्तो त हुन्छ यार, हुन्छ
भन्दा पनि ढिला चाहिँ हुन्छ,
अहिलेसम्म पैसा खाएको छैन ब्रोको कसैले?
पैसा चाहिँ खाएको छैन कसैले।
आर्मी हो ब्ल्याक पनि हान्दैन भन्ने त्यो डर चाहिँ होला मा, त्यो डर चाहिँ भएर होला।
गर्छ।
बिहेमा खाएको छ पैसा अहिलेसम्म?
म त मेरो म त
दाइको चाहिँ टन्नै उठाउनु पर्ने होला।
हिसाब गर्ने
बेला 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 कुरा भइरहेको छ नि त दाइ र मेरो
हिसाब गऱ्यो भने त मेरो त
तिमीलाई कसरी थाहा भयो दाइको उठाउनु भएको?
कुरा
हाम्रो कुरा भइरहन्छ,
ए
भइरहेको छ नि त।
सबै हुन्छ।
कुरा भइरहेको छ।
टन्नै पैसा उठाउँछ, 2-3 लाखै उठाउँछ यार।
2-3 लाख उठाउनु भएको छ किन एडभान्स पनि नलिने सिधै गएर पम्प गरेर पैसा माग्ने के हो खासमा?
एडभान्स त हुन्छ।
ब्रोको म्यानेजर छैन।
अब यस्तो छ क्या, ट्रस्ट गर्ने बानी छ, त्यो सबभन्दा खराब बानी त्यही रहेछ अब मान्छेको।
खराब बानी छ मेरो,
मेरो खराब त
म यहाँ चुप लाएर बसिरहेको छु।
भियोमा खराब बानी छ मेरो। होइन तर ब्रोको म्यानेजर छ होइन?
छ छ, तर यस्तो छ, तर मसँग हिँड्दैन।
त्यस्तो डर्टी कामहरू त म्यानेजर गर्छ नि त।
डक्टर भइसक्यो, अब उसले फोन उठाउनु पाउँदैन, एक्लै हो अहिले, एक्लै जस्तै भनौँ न। अब एउटा म्यानेजर चाहिँ चाहिएछ बिस्तारै अलि।
तर जस्तै जति पनि ब्रोको पैसा खायो नि तिनीहरूले हेर्दै त होला नि त,
अब हेर्दै होला अब
केही भनिदिनु पर्यो दुई शब्द
भन्नु पऱ्यो दुई शब्द मुख छाड्दै नि हुन्छ, के भन्नु चाहनुहुन्छ?
मेरो तर्फबाट पनि।
यता कहाँ हो कहाँ
यता हो छ, त्यही भने
पैसा देऊ न यार मुजी कस्तो।
होइन, 2 मिनट बोल्न दिनु
ल sorry sorry ल sorry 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 सबै पैसा खाएकोलाई भनिदिनु, के भनिदिउ न पैसा खानेहरूलाई
होइन। यो सबैको तर मेरो तर्फबाट पनि भनिदिनु।
पैसा खानेलाई अब के भन्ने यार, माया कसम यार। अब त्यति पैसाले घर बन्ने भए ठिक छ
भन न। 3 लाख आयो भने आइहाल्यो नि, मैले सेन्टी भएर दियो भने दिइहाल्यो नि।
बोल्न दिन्न भने दाइलाई।
ए sorry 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 ल सरी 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 भन भन भीमा ब्रो भन भन।
होइन, अब त्यति पैसाले घर बन्छ भने छोडिदिनु पऱ्यो, उनीहरूको लाइफ सेट हुन्छ भने होइन।
हो त हो त,
अब नभए पर अब दिन सकिन्न भने अगाडि आएर एकछिन नाच्दै पनि हुन्छ कि, अगाडि आएर कपडा चौडा खोलेर होइन नाच्दै पनि माफ गरिदिन्छ।
माफ गरिदिनु
तर मलाई एउटा आर्टिस्ट हो मलाई होइन, कति टाढा टाढासम्म अब यत्रो म इन्टरनेसनली पनि म एक दुई ठाउँमा परेको छु क्या ब्रो, नेसनल त कुरै छोडिदेऊ, इन्टरनेसनली पनि अब कति कुराहरू हामीलाई पनि गाह्रो हुन्छ नि त होइन।
पैसा नदिनेमा।
उनीहरू तर हाम्रो ठाउँमा बस्दैन क्या, मलाई आउने एकछिन गाउने जाने हो भन्ने टाइपको हुन्छ, न पछाडिको बुझिरहेको।
ग्रान्टेडमा लिने।
तर फेरि एट the same time राम्रो त्यो अर्गनाइजेसनहरू पनि हुन्छ है, एकदम बवाल बवाल पनि भेटाएको छु मैले। तर एक दुईजना चिरकुटहरू हुन्छ क्या, के भन्ने क्या त्यो मान्छेलाई। हो चिरकुट एउटै
तर मुजी जति जतिले पैसा खाएको देऊ न यार, तिमीहरू ठ्याटमा लाजै नभएको माछालाई तिमी पनि भन्नु नि के भन्ने, तिम्रो पैसा खाएको छैन कसैले?
देऊ न यार, कस्तो त्यो भने
खाएको छ तर
मैले खाएको छु भने पैसा खाएर सोध्न, पैसा लिएर सोध्न गर्दैछ क्या तिमीले भने।
होइन, यसो हो। मेरो त ठिक छ, ठिक।
जोक गरे है साथी, फेरि रिसाउला, फेरि भोलि मेरो नाममा रिसाउला म चाहिँ।
मेरो त केही होइन होइन, हानिदिन्छ भने, हानिदिन्छ भने।
हो सजनको सोमा गएको मलाई यस्तो भनेन फोहोर ठिकै छ अनि भन त
ठिक छ। अब अलिअलि उठाउनु बाँकी छ, तर अब के भन्ने त, अब भनेर मिल्दैन।
है।
त्यही हो, दाइले भने जस्तै हो।
फोन गरिरहन पनि कस्तो लाज लाउँछ क्या।
आफ्नो पैसा उठाउनु चाहिँ लाज लाग्ने के फेरि यो आएको छ यार।
त्यो लाज लाउँछ, सापट मागे जस्तो भए तिनीहरूलाई ऋण मागे जस्तो उल्टै क्या मा, यस्तो छैन उस्तो छैन, टाइम छैन, यो छैन भनिदिने अझै होइन, हुन्छ नि
किन टाइम छैन।
त्यतिखेर।
तर होइन त्यसको लागि चाहिँ I think manager चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यो त्यति बेला हुन्छ होला। के छ यो त हाम्रो त्यो डर्टी कामहरू म्यानेजर गर्छ मा पैसा चाहियो त फेरि आर्टिस्ट आफैले पैसा चाहियो भन्नु चाहिँ त्योमा ग्राभिटी त्यो हुन्छ नि वेटै हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यतिखेर अब म्यानेजर भन्दा नि एउटा फाइटर चाहिएछ तिनीहरूलाई,
एउटा म्यानेजर एउटा फाइटर होइन, टिममा त जति सक्दो मान्छे भएको फाइदा हुन्छ क्या, हुन्छ नि, एउटा फाइटर, एउटा म्यानेजर, एउटा ड्राइभर, एउटा भात
एउटा फाइटर छुट्टै। त्यो चाहिँ हो,
त्यही त,
पकाउने मान्छे टाइपको के हुन्छ नि, सबै भयो भने दामी हुन्छ हुन त।
एउटा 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 म्यानेजर, एउटा फाइटर, अनि गोजीमा लाइटर। बस।
मुखमा चुरोट पनि चाहियो होला नि त नि,
लाइटर मात्रै रे क्या।
लाइटर बोकेर के गर्ने मा?
चुरोट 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 साथीले बोकिहाल्छ त।
याबीब्रोको फर्स्ट इन्टरनेसनल सो कहाँ हो?
मेरो अस्ट्रेलिया।
अस्ट्रेलियामा गरेको थियो। कस्तो भयो सो चाहिँ?
ठिकै भयो।
हो कहिले गरेको थियो तिमीले?
सँगै थियो नि बाइकहरूमा, होइन सँगै थिएन, तर उनीहरू सेकेन्ड थियो,
ए ब्रो पनि फर्स्ट इन्टरनेसनल हो?
हामी अलि अगाडि गएको थियौँ।
म मेलबर्न थिएँ, अलिकति अगाडि गएको थिएँ मभन्दा थोरै।
ब्रो अस्ट्रेलियामा कस्तो भयो बल
ठिकै भयो।
हो? कि अस्ट्रेलिया जानु पायो भनेर खुसी। जस्तो म चाहिँ त्यही थिएँ कि म युएस जाने मा पैसा जस्तै बाली छैन म त युएस जान्छु भनेर टाइप भएको थियो कि फर्स्ट के।
ए नै, अब त्यो अभियसली अब खुसी त खुसी भइहाल्छ मान्छे जे होस्।
फर्स्ट टाइम
फर्स्ट टाइम अब बाहिर गएर गरिरहेको छ, त्यति बेला हाम्रो नेपालको श्री पेजको टिमसँग हामी गएको थियौँ।
ए
अनि आफ्नै साथीहरू पनि थियो, भाइहरू पनि थियो, जे होस् मेरो लागि त रमाइलो पनि थियो। ए रमाइलो गर्नुपर्छ टाइपले थियो कि त्यो मेरो इभेन्ट हो भन्दा पनि सबजना रमाइलो तरिकाले गएको थियो।
अडियन्सहरू उताको बवाल कि यताको बवाल त?
अडियन्स त नेपालको बवाल नि खतरा, बवाल नेपालको अडियन्स।
हो पुरा त्यो ऊ हुने चाहिँ मतलब सपोर्ट चाहिँ नेपालकै क्राउड बवाल। अस्ट्रेलियाको
अडियन्स चाहिँ नेपालको बवाल, पैसा चाहिँ बाहिरको बवाल।
अनेस्टली बेस्ट पोलिसी भयो यार है।
हो। हो।
पैसा जुत्ता भइहाल्छ है।
पैसा त बाहिरकै ठिक हुन्छ।
है, सही हो। बिहेमाको कुन थियो फर्स्ट इन्टरनेसनल सो?
मेरो दुबई यार, दुबई।
दुबई नै हो। दुबई दिन बसेँ, त्यसपछि दुबई काउन्ट गरिनँ मैले, भने दुबई पनि इन्टरनेसनल हो, बट then second Dubai त तिमी बसेर आएको हो नि त।
अनि सो पनि हान्न गयो हो कि कस्तो?
हो, मैले बुझेँ, दुबई बाहेक चाहिँ सेकेन्ड, ल सेकेन्ड भनौँ नि त।
सेकेन्ड अस्ट्रेलिया चाहिँ हो, भाइसँगै हो, भाइसँग भन्नाले भाइको पछि पछि म र मन्त्र ब्यान्डको थियो टुर थियो सँगै, मन्त्र ब्यान्ड दाइहरू र मेरो।
हो, कस्तो र तिम्रो चाहिँ एक्सपिरियन्स पर्सनली? ए अँ,
अब एक्सपिरियन्स त फ्लाइटमा एन्जाइटी छ फेरि मलाई लास्टै डर लाग्छ क्या लास्टै,
ए हो र? कस्तो टेक अफमा कि ल्यान्डिङमा?
जेमा पनि ल्यान्डिङ टेकअफ सबैमा, सबैमा।
होल टाइम।
यहाँमा हो र?
अझ त्यही माथि एकदम प्लेन बिग्रेर इन्जिन
कसरी थाहा भयो तिमीलाई चाहिँ?
एनाउन्स गर्छ नि त पाइलटले,
ल हो र?
के मलेसियाबाट उडेको होइन, मलेसियाबाट उड्यो जम्मा प्लेनमा चाहिँ 3जना मात्रै नेपाली क्या, मेरो अगाडि एउटा अनि पछाडि एउटा अङ्कल थियो पछाडि बुढो मान्छे, छोरीले बोलाएर हिँडेको रहेछ।
यस्तो गर्दैन के अरे के अरे? अँ अँ
अनि उड्यो है, इन्डियन ओसियन माथि थियो, 4-5 घन्टाको फ्लाइट भइसक्यो, पिसाब फेर्न गएको थिएँ टोइलेटमा।
अँ अँ
अनि त्यस पाइलटले एनाउन्स गर्यो यस्तो यस्तो हाम्रो इन्जिनमा खराबी भएर चाहिँ we are back to Kuala Lumpur जाँदैछ, प्लिज पेसेन्सली बस्नु भन्दा पिसाब आएन यार। फिल्म हेर्दै आइरहेको थिएँ सिटमा होइन, अनाउन्स गर्यो यस्तो यस्तो प्लिज पेसेन्सली नआत्तिकन बस्नुहोस् भन्यो।
त त्यस्तो अनाउन्स मलाई थाहा छैन गऱ्यो भने होला। अँ
अब सिटमा गएर बसेँ कि को मलाई फिल्म हेर्न मन लाग्छ, म्याप हेरेछ कतिखेर पुग्ला क्वालालम्पुर, कतिखेर ल्यान्ड गर्ला भनेर साइको भएको म 4 घन्टा क्या म त
अँ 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 ल त्यो त माला झ्यालबाट हाम फाल्नु नि मिल्दैन फेरि, गाडी साडी भयो भने झ्यालबाट हाम फाल्नु भन्यो भने अँ है त्यहाँ
ज्यामलाई हामफाला भन्ने हुन्थ्यो, त्यो पनि छैन। म चाहिँ साइको भएको त्यतिखेर त।
सही हो। अब के भन्ने, बधाई छ, तपाईँ जिउँदै हुनुहुन्छ यार। अब के, तर होइन फ्लाइटमा चाहिँ गाह्रै हुन्छ हुन चाहिँ हो।
होइन, डर चाहिँ लाग्छ यार, बवाल डर लाग्छ।
अब
राम्रै भयो एक्सपिरियन्स, जस अब नराम्रो मान्छेसँग पनि भेटियो, उहाँ उता गएर राम्रो मान्छेहरूसँग पनि भेटियो, रिलेसन पनि भयो एउटा राम्रो आफ्नो हुन्छ नि दाजुभाइको रिलेसन पनि बिल्डअप भयो हाम्रो मन्त्र ब्यान्डको दाइहरूसँग प्लस अर्गनाइजर्सहरूसँग पनि। त्यही हो, उतार चढाव भइरहेको हुन्छ सबै ठाउँमा, त्यही त हो नि।
सही। अब यो त ब्रो के ब्रो त युकेमा पछि बजिन भन्ने नि गाह्रो। ब्रोको तर्को त युके बाइक सो
मेरो फर्स्ट टाइम हावाजहाज चढेको भनेको चाहिँ गीत गाउनको लागि न्युयोर्कको लागि हो।
ए बल्ल म पुगेको ठाउँ आएँ यार।
अनि
अरू ठाउँमा त म पुगेको छैन नि त अस्ट्रेलिया।
अनि या त्यही हो मेरो फर्स्ट टाइम चढेको। अनि त्यति बेला चाहिँ मलाई कस्तो फिल भएको थियो भने प्लेनमा बस्ने बेला ड्याम गीत गाएर पनि प्लेनमा बस्न पाइयो टाइपको के हुन्छ नि।
बिजनेसमा हो कि इकोमै?
होइन होइन, कहाँ बिजनेस कार्ड। अनि अनि त्यसपछि अरूहरूले त्यो अरू अरू देशबाट अप्रोच गर्ने बेला पनि होइन होला टाइपको हुने क्या, त्यो बिजुली पनि नलाग्ने कहाँ कहाँ मलाई टाइपको हुने।
मलाई अप्रोच गर्यो भने है, त्यो सुरुमा त्यो कन्फिडेन्ट डेभलप गर्नु चाहिँ गाह्रो हुँदो रहेछ है। भनेर त कसैले मलाई बोलाइरहेछ मेरो काम हेर्नुलाई भनेर टाइपको।
अनि पछि कहाँ गयो, पछि पछि सिडनी नै गएको थिएँ क्या चाहिँ। अस्ट्रेलिया जाने बेलामा चाहिँ सुरुमा सुरुमा मेलबोर्न गएको, अझै मेलबोर्न गयो। अनि मेलबोर्नमा चाहिँ कस्तो टाइपको थियो भने चाहिँ भाइब चाहिँ यहाँ चाहिँ क्राउड अलिकति हाइप हुन गाह्रो हुन्छ टाइपको थियो कि। अनि अनि त्यहीँको रुमर्स।
ए अर्गनाइजर भनेको होला त्यो चाहिँ।
अनि अनि म चाहिँ फेरि भर्खर ल्यान्ड भएको थियो, अनि बेलुका सो टाइपको थियो। अनि ग्रिन रुममा म त अनि पल्टेर बसिरहेको थिएँ, यस्तो चस्मा लगाएर यत्तिकै सुतेर बसिरहेको थिएँ। अनि सबै आर्टिस्टहरू नै आइसकेको रहेछ त्यति बेला। मसँग हामीसँग को थियो भने रोहित शाक्य र त्रिशला गुरुङ, सुशान्त केसी र स्वप्न सुमन थियो। अनि उनीहरूले गर्यो, अनि मेरो पाला आउने म ठ्याक्क उठेँ अनि गएँ, पर्फर्म गरेँ। अनि मलाई त ठिकै लाग्यो, क्राउड नै होइन राम्रै थियो, मजै भयो मेलबोर्नमा नि। अनि केटाहरू सबजना निस्केको त आ ए खतरा भयो टाइपको हुन्छ नि। अनि त्यसपछि अब त सिडनी गएपछि त झन् खतरा हुन्छ भनेको मेरो माइन्डमा त योभन्दा नि खतरा हुन्छ टाइपको हो कि मेरो माइन्डमा चाहिँ।
मेरो पनि चाहिँ त्यस्तो हाइप भएको
त्यो जस हल्का राम्रै भएको थियो। अनि योभन्दा या ब्रो योभन्दा त कति हाइप हुन्छ टाइपको कि उनीहरूको कुरा। अनि पछि सिडनी गयो, त्यहाँ क्रेजी भयो। अनि त्यहाँको सो चाहिँ अनि क्रेजी नै भयो। अनि मेरो like one of
the best.
Best so
the best नै त नभनौँ, जस क्रेजी टाइपको।
तर ब्रोहरूलाई खुसी लाग्दैन उहाँ कसम, मतलब आफूले गरेको कामले घुम्न त के भन्नु, तर घुम्न नै हो नि अफकोर्स होइन, ट्राभल गर्न पाइरहेछ, संसारको बेस्ट जबै यो होला कि के लागेको छ यार।
हो नि,
मतलब एनी आर्ट फर्म जसले चाहिँ ट्राभल गर्न पाइरहेछ, पैसा पनि आइरहेछ होइन।
होइन सजिलो त सजिलो जब त होइन, तर बेस्ट चाहिँ हुनसक्छ, तर बेस्ट पनि होइन होला, तर सजिलो छैन नि त फेरि त्यो सब कुराहरू गर्नु भने।
होइन एक्ज्याक्टली। तर कहिले आफू चाहिँ यो फिल्डमा भएको कुरामा चाहिँ ग्रेट फिल गरिन्छ है?
यसो हो कि दाइ पहिला एकदम दाइ हुन्छ नि। अब मेरो आर्ट नभए भए, म्युजिक नभए भए म यहाँ बसिरहेको हुन्थेन नि त दाइ होइन। एकदम ब्लेस्ड फिल हुन्छ त्यसको लागि होइन। पछाडि हसल पनि कडा छ होइन दाइ। अनि त्यही हो, रमाइलो फिल हुन्छ, जे होस् ओके भइरहेछ है भन्ने जस्तो फिल हुन्छ।
ब्रोको हसल डेजको साथीहरू कोही छ अहिले?
छ नि धेरै साथीहरू छ।
कोसँग बढी हसल गरेको थियो बढी, जो चाहिँ अहिले पनि नाम छ या स्टिल?
कसो कसो म्युजिसियनहरू के,
जस्तो तिमी अब जस्तै ऱ्याप गर्दाखेरि अब कोही त सँग ह्याङआउट गर्थ्यो होला त्यति बेला,
म्युजिसियन के ऱ्यापरहरू के
म्युजिसियन, ऱ्यापर, एनिवान जो तिमीले साइमल्टेनियसली सँगसँगै तिमीहरूले हसल गरेर
छ, एक दुईजना छ मसँग होइन। अब
उसले चाहिँ लाइक बनायो आफ्नो नाम सिनमा कि?
नाइ नाइ त्यस्तो होइन, मैले आफैले हो जस्तो लाग्छ दाइ होइन, कसैले बनाइदिया होइन होइन, तर सपोर्ट गर्ने हातहरू एकदम।
होइन, मैले भनेको मतलब जस्तो कोही ऱ्यापर साथी तिम्रो सँगसँगै हसल गरेको, तिमी चाहिँ अब अगाडि आइसक्यो, ऊ पनि
उनीहरू चाहिँ भयो कि भएन
त्यस्तो छ नि।
सँगै आएछ कि कोही को छ अहिले?
अब उनीहरू अब एक दुईजना साथीहरू छ, उनीहरू खतरा पोटेन्सियल छ उनीहरूमा, एकदम बवाल ऱ्यापरहरू हो होइन। तर केही बाध्यताले, केही कमी कमजोरीले मान्छेहरू अब हुन्छ नि त, त्यो ल यो हुँदैन यार यहाँबाट टाइपले मान्छेले आफ्नो आफ्नो बाटो लाए होइन।
छोडिदिन्छ नि।
तर म लाएन आफ्नो बाटो भनेर म पनि आफ्नो बाटो लाएँ। तर इन म्युजिक हुन्छ नि त, मैले ल यसरी गर्नु पर्दो रहेछ, मान्छेहरू भेट्नु पर्दो रहेछ, कसो रहेछ के रहेछ भनेर म चाहिँ त्यहाँपट्टि लागेँ। अरू केटाहरू कहाँ कहाँ भए, लास्टमा म एक्लै भएँ। नयाँ नयाँ मान्छेहरू भेटिन्छ, तपाईँ भेटिनु भयो, दाइ भेटिनु भयो होइन। त्यस्तो हुन्छ क्या दाइ, हुन्छ कहिलेकाहीँ आफ्नो साथीहरू, मेरो मसँग सँगै पढेको साथीहरू छ होइन, उनीहरूसँग जे होस् बेला बेला कुरा भइरहेको हुन्छ, भेट्न गइरहेको हुन्छु यसो ज्यामसन स्यामसन बोकेर होइन।
कुरा हुन्छ उनीहरूसँग अहिले?
अनि जे होस् उनीहरू ह्याप्पी छ, एकदम प्राउड फिल गर्छ होइन। ल मेरो ठाउँबाट कोही होइन नि त दाइ, मेरो ठाउँबाट महेन्द्रनगरबाट तपाईँको पोडकास्टमा को आएको छ त?
त्यो चाहिँ मलाई अब छैन, तिमी नै होला।
छैन,
अब मैले थाहा पनि भएन कि आएछ कि जस्तो लाग्यो मलाई, होइन?
छैन।
छैन।
जे होस् हुन्छ नि त, उनीहरू एकदम प्राउड फिल गर्छ त्यो कुराको लागि। अनि एट the same time एकदम त्यो काँधमा भार जस्तो पनि फिल हुन्छ दाइ होइन। अब कसरी गर्ने के गर्ने, मैले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, प्लानिङ्स होइन। तपाईँको कुरा के थियो, म कहाँ कहाँ के के भइहाल्यो।
होइन नि, यही हो, यही हो, यही हो, यही यही नै थियो, यही नै थियो, यही नै थियो।
पाएँ पाएँ।
अनि खुसी लाग्छ एकदम होइन। साथीहरू छ, तर धेरै साथीहरू अब मेरो अब सर्कल नै यसो पहिला कस्तो थियो भन्दाखेरि अब अलि स्ट्रिट होइन, अब केटाहरू अलि अर्को अर्कै हुन लाग्यो।
छ। छुट्याछन् कोही साथीहरू कि तिमी
तर म अब त्यो हुन्छ नि त सबैको या अनि उनीहरू त्यस्तै भयो होइन।
रङ ट्र्याकसम्म थियो कि साथीहरूले?
तर अब आफूले त आफ्नो बाटो खोज्नु पऱ्यो नि त।
एक्ज्याक्टली।
त्यही अब त्यसै त्यो कति साथीहरू त्यो कारणले पनि छुट्टियो होइन। कति साथीहरू अहिले पनि मिल्छ, अहिले पनि भेटघाट हुन्छ।
तर कहिले कस्तो हुँदो रहेछ भने जस्तै मोस्टली मेरो केसमा त्यस्तो हुन्छ, जस्तै हामी एउटा लयमा हुन्छौँ अनि अब भनौँ न हाम्रो त अब के भन्ने, अब अलिकति सोबिज नै त हो नि हाम्रो त होइन। अनि प्रायः पुरानो साथीहरू चाहिँ अब यो यस्तोमा पुग्यो, यो बिजी होला भन्ने टाइपको त्यो कन्ट्याक्टलेस हुँदै जाने रहेछ कि होइन।
हुन्छ हुन्छ, त्यो त भयो,
मेरो चाहिँ अहिले मैले धेरैचोटि भन्छु, मेरो चाहिँ अहिले त्यो ह्याङआउट गर्ने साथी नै छैन कि अब यो टाइममा आएर चाहिँ होइन।
त्यो हुँदो रहेछ क्या दाइ।
हुन्छ है।
एक त तपाईँलाई पनि ट्रस्ट इस्युजहरू हुन्छ होइन, किनभने चाहिँ तपाईँलाई धेरै मान्छेले डिच गरिसकेको हुन्छ क्या, हुन्छ नि त। तपाईँले ट्रस्ट गर्ने होइन, अनि अर्को मान्छेले अर्कै कुरा गरिदिने बाहिर बाहिर होइन, त्यो घुमिफिरी तपाईँको कानमा आउँछ क्या। अनि त्यो ट्रस्ट इस्युजहरू हुँदो रहेछ क्या, ला यो यस्तो भन्छ मेरो बारेमा, म किन यसको लागि गर्नु टाइपको, अब अलिक स्वार्थी भइन्छ क्या होइन। तर हुनु पनि पर्छ जस्तो लाग्छ, त्यसले आफूलाई नै ठिक गर्छ जस्तो लाग्छ।
यात्रा हो नि त ब्रो, यात्रा
या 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 या
अहिले सबसे क्लोज कोसँग छौ तिमी?
सबैजना।
म अहिले चाहिँ सबसे क्लोज हामी सँगै अहिले ह्याङआउट गरिरहेको हाम्रो साथी रुथलेस दाई होइन, उहाँले प्रड्युस गर्नुहुन्छ, बिटहरू बनाउनुहुन्छ।
फ्यामिली?
हामीले कडक नेपाली रेकर्ड्स हामीले मिलेर नै गरेर हो। अनि जे होस् झोला आउँछ ह्याङआउट हान्न, या अनि हामीले मल्टिपल ट्र्याकहरू बनाइरहेछौँ।
लिल झोला
अनि हिजो जे होस् केटाहरू आएको थियो, हामी 5जना छ एउटै ट्र्याकमा होइन। जे होस् दामी दामी कुराहरू भइरहेछ, एकदम खुसी लाग्छ। जे होस् त्यही हो मेरो सर्कल अहिले, त्यही भइरहेछ।
है। फ्यामिलीसँग कति क्लोज छ तिमी?
फ्यामिलीसँग पनि क्लोज छ एकदम, फ्यामिलीले पनि एकदम सपोर्ट गरिरहेछ अहिले, एकदम प्राउड फिल गर्छ फ्यामिलीले पनि होइन।
फुल अन सपोर्ट छ फ्यामिलीबाट।
या या
त्यो चाहिँ एकदमै ब्लेस फिल हुनुपर्छ जस्तो लाग्छ मलाई, because धेरैले यस्तो चिज
या या हो। पहिला पहिला त अब हुँदैन होइन, पहिला पहिला त के गरे टाइप सिट के, अब पहिला
पैसा कमाउनु थालेपछि चाहिँ गुड टाइप्स हो क्या हो?
त्यो त हो, ट्रु सिट, हो।
हो, पैसा कमाउनु थालेपछि छोरो राइट ट्र्याकमा छ भन्ने टाइपको।
म एकदम त्यो सुदूरपश्चिमदेखि आउँछु नि त दाइ म। अनि त्यो ठाउँमा कस्तो छ भन्दाखेरि अब पहिला म ऱ्याप हान्दाखेरि अब के गरे टाइपको हुन्थ्यो कि, अब त्यहाँ अब सबै हुन्छ नि त, सबैको आफ्नो के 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 छ होइन। अब अच्छा थिएन होइन, जे होस् कोही कोही सुन्थ्यो होइन, तर त्यस्तो फेमस त्यस्तो ऱ्याप नै फुल पुरा ड्रिपमा यताउता हिपहप त्यो थिएन होइन।
त्यति पपुलर थिएन उतातिर ऱ्याप। ओके। वेस्ट साइड इस्ट साइड टाइप्सको
अनि पछि जे होस् हामी पनि थियौँ, हामीभन्दा सिनियर पनि थिए होइन, तर गर्दै आयो होइन, बुझ्दै आयो। त्यहाँबाट ए अब यहाँ बसेर हुन्न, अब काठमाडौँ जानुपर्छ भनेर काठमाडौँ आइयो होइन। अनि बिस्तारै गर्दै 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 दाइको फेरि क्वेसन नै के थियो?
होइन, यही थियो कि, यही नै थियो, यही नै थियो कि, यही नै थियो, यही नै थियो, तर सही हो, सही हो, यही नै थियो। भ्योमा ब्रो कोही छ हस्लर डेजको साथी अहिले पनि, या कोहीले लाइक मेडिट गरिसकेको कोही छ?
होइन छ यार, त्यो साथीहरू त अब टन्नै छ, अहिले पनि छ होइन। अब स्टार्टिङदेखि लिएर अब हाम्रो पहिला स्लम ग्याङ भन्ने थियो क्या बुटवलमा, अनि म त्यो ग्रुपमा पनि थुप्रै टाइमसम्म स्पेन्ड गरेँ टाइम, त्यो भाइहरू पनि छ अहिले। अनि त्यही हो। अनि अब डिभन भाइ छ, त्यो अभियसली त्यो हाम्रो टाका दोधीको त्यो भाइहरू पनि छ। त्यसपछि अब म पनि सेम भाइ जस्तै अब त्यो ठाउँमा म पनि धेरै कुनाबाट हो नि त। बुटवलमा त मेरो हजुरबा हजुरआमा मात्रै बस्नुहुन्छ क्या, बुटवल घर छ, तर म चाहिँ जन्मेको पनि उता लुम्बिनी साइडतिर हो क्या, रुद्रपुर भन्ने ठाउँ छ मेरो। मेरो ठाउँको नाम चाहिँ रुद्रपुर होइन। अनि त्यही हो, त्यहाँबाट आउँछु। त्यतिखेर त्यहाँ अब हिपहपको यास पनि थिएन मैले गर्दाखेरि त होइन। अब यसो यहाँ छेड्यो, यसो त्यो इमोसीमा चलेको थियो नि त, बालसाल यसो बाल्यो भन्दा पनि गाउँभरि त्यो कुरा गर्ने चलन
बिग्रियो भन्ने टाइपको।
अब यसो कलर गर्दा नि ल है सुरजले चाहिँ कलर गरेछ है टाइपको त्यस्तो थियो होइन। अब त्यो ठाउँबाट आएको, अब जो सुरु गरेर अनि अहिले चाहिँ जो त्यहीँको केटाहरूले बिट बक्स बिएमएक्स हान्दै हिँड्छ।
अहिले पनि टचमा छौ तिमी?
सबैसँग जो टचमा छु। अब साथीहरू त सबैजना त छैन होइन, कोही विदेश कोही आफ्नो बिजनेस, अब त्यस्तै भयो। म पनि त्यस्तै ठाउँ छोडेर अब चाहिँ बाहिर जानुपर्छ भनेर म पनि काठमाडौँ आएको हो। अनि पहिला चाहिँ अपडाउनै गर्थेँ एकदमै धेरै, अनि पछि चाहिँ बल्ल काठमाडौँ आएदेखि अब भाइहरू अब ब्रोहरू जस्तै अरू सबैसँग भेट भयो, यस्तै सर्कल बन्दै गयो। मेन भनेको त त्यो एउटा हम्बलनेस अनि एउटा नेटवर्किङ पनि रहेछ क्या, कसरी आफू साथी बनाउने कसरी, अनि त्यसरी गर्दै गर्दै मैले चाहिँ अनि बल्ल एउटा आफ्नो नेटवर्क बिल्डअप गरेँ।
अनि कोसँग हो तिम्रो अहिले कट्टर साथी चाहिँ को छ अहिले?
अहिले म त्यस्तै भन्दिनँ यार, कट्टर त यार
कट्टर भने मतलब लाइक युजुअल के अरे
अर्को रिसाइदिन्छ फेरि, अर्को रिसाइदिन्छ।
त्यही भने त्यस्तो छैन, म त
सबैको नाम लिनु त,
मैले पनि अब कति नामहरू छुट्याएको होला है, सबजनालाई सारा आउँछ
साउरा दियो नि त, साउरा
साउट आउट सबैजना
है, नाम सबैको भन्न थाल्यो भने 4 घन्टा भइदिएला पोडकास्ट होइन।
साउरा
ठिक छ, मिलाएर बुझौँ न है।
अनि छ सबै छ,
ल ल ल ल,
ल
सबैसँग त स्टेप बाई स्टेप भेट। अब आज साजन ब्रोसँग भेट भयो,
होइन नि, मैले भने जस्तो एउटा हुन्छ नि जो चाहिँ रेगुलर ह्याङआउट गरिरहने साथीहरू छ लाइफमा कोही
त्यस्तो छ धेरै छ, एउटाको नभनौँ यार, एउटाको नभनौँ, धेरै छ क्या,
हो क्या? मलाई जेलस फिल भयो क्या, मेरो त छैन नि त। त्यही भएर क्या।
छ छ त होइन। अब घरतिर जाँदाखेरि छुट्टै अब
यो त ब्रो के छ यो त ब्रो नि माइक समात्नु पनि बोलाएको जस्तो भयो यार। यो त ब्रोको त अब I think तिम्रो त लाइफ आधी पाटा यतातिर आधी छ। फ्यामिलीसँग चाहिँ कति क्लोज छ ब्रो यार?
म क्लोज छु, एकदम क्लोज छु मेरो फ्यामिलीसँग।
हो, फ्यामिली ह्याप्पी हुनुहुन्छ?
हुनुहुन्छ होला, हुनुहुन्छ होला।
कहिले कुरा हुन्छ कि हुँदैन? झन् विदेशमा भएपछि अलिकति mom dad I love you टाइप्सको कुरा त हुन्छ नि त होइन?
होइन हुन्छ, त्यस्तो अहिले त हुँदैन कि, तर हुँदैन।
हुँदैन युकेमा बस्दा पनि हो र? युकेमा त नर्मल हुन्छ। म त अहिलेसम्म हुन्छ नि हाम्रो नेपाल त्यति I love you मम टाइप्सको हुँदैन नि त, लभ you dad भन्ने टाइप्सको हुँदैन नि त,
होइन
हुँदैन नि त। युके पनि हुँदैन?
होइन, भन्ने तरिकाहरू फरक हुन्छ होला सायद, देखाउने तरिकाहरू, तर ठिकै छ, क्लोजै छु।
हो,
कामले गर्दा अब भेट भन्ने
टाइम चाहिँ कति दिन्छौ यार तिमी त, किन वाइल्ड बिजी हुन्छ होला।
फ्यामिलीलाई सकेसम्म त मिले जति दिने हो होइन, तर फेरि अब त्यसको साथसाथै अब म्युजिक पनि त छ भन्ने हुन्छ होइन, म्युजिक छ, साथी पनि हुन्छ फेरि।
कहिलेकाहीँ हामी चाहिँ कहिले स्वार्थी पनि भएको, स्वार्थी भनेको हामी यति आफ्नोमा आएको हुन्छ तर बाउ आमाको लागि कहिले ध्यानै दिन्न नि थाहा छ
त्यही त।
त्यो चाहिँ मलाई पनि, मैले पनि फिल गरेको छु
है, मा ध्यानै दिन्न नि मा, त्यो सेतो सेतो कपाल देख्न थालेपछि ल मा कसम भने जस्तो फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ
त्यही घरमै हुँदाखेरि पनि
तर एक्कासी फेरि एउटा टाइममा आएर एक्कासी माया लाग्दिन्छ कि
है।
त्यस्तो हुन्छ कि आफ्नै त हो भन्ने टाइपको हुन्छ,
ल मा।
अँ अँ
सँगै छौँ नि त भन्ने टाइपको हुन्छ, तर सँगै एउटै घरमा भएर नि कहिलेकाहीँ त्यो टाढा हुँदो रहेछ क्या।
हुँदैन कि, जस्तै हामी आफ्नै चिजमा यस्तो अकुपाइड भइदिन्छौँ होइन, कस्तो इमोर्टल जस्तो सोच्छौँ नि त हामी आफ्नो प्यारेन्ट्स त, बट होइन नि त होइन। अनि त्यो कुराहरूले कहिले हिट गर्छ ब्रोलाई? Because म चाहिँ अब त्यो एजमा पुगेँ कि जहाँ चाहिँ हामी तिनैजना पुग्यो होला, त्यो त तिमीलाई पनि त्यो फिल होला कि त्यो अब चाहिँ प्यारेन्ट्ससँग चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ है भन्ने टाइप फिल चाहिँ हुन्छ यार मलाई चाहिँ।
गर्छ नि ब्रो। होइन ब्रो, जब केही कुरा हुँदैन जीवनमा त्यही कुराको महत्त्व हुन्छ क्या।
राइट हो।
अनि म चाहिँ क्याम्पमा बस्छु म होइन, मेरो क्याम्पमा बस्छु म।
कहाँ? ए क्याम्पमा? म त क्याब सुनिरहेको कि क्याबमा भनेर फेक ट्याक्सीहरू चल्छ नि त युकेमा।
अनि त्यसपछि कहाँको क्याम्पमा हो क्या?
के हो त्यो भनेको अरे क्या।
ए मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
केटाहरू यस्तो सिरियस कुरामा कमेडी घुसाएर
भन न।
अनि जस अनि म जब घरबाट टाढा गएँ अनि त्यति बेला चाहिँ रियलाइज भएको थियो कि ओके मैले चाहिँ अब लुक आफ्टर गर्ने भनेको मेरो मम मात्रै त हो। अनि त्यसपछि त्यही भएर अनि मेरो ड्याड चाहिँ हुनुहुँदैन।
ड्याड? ए ओके, सो सरी यार ब्रदर।
अनि या अनि एनिवेज के अरे
तिमी एक्लै हो? नो सिब्लिङ्स?
छैन।
ओके।
अनि त्यही भएर त्यति बेला चाहिँ रियलाइज हुन्छ कि ए होइन मैले चाहिँ अलिक बढी लुक आफ्टर गर्नुपर्छ है भन्ने चाहिँ त्यति बेला रियलाइज हुन्छ। अनि त्यही अनि क्वेसन के अरे
त्यही हो, त्यही थियो, त्यही थियो, त्यही त्यही थियो।
फ्यामिलीसँग क्लोजै छु म। अनि यदि साथीहरू भन्छ भने साथीहरूसँग पनि क्लोजै छु। मेरो साथीको सर्कल सानो छ।
के हो यार ब्रोले त दुइटा लाइफ देखाएको छ नि त, यताको लाइफ पनि देखाएको छ, उताको लाइफ। मतलब नेपालमा अब ह्याङआउट गर्ने भनेको के अब धेरै भएमा विकेन्डमा क्लब गयो आउँ दारू सारू खायो नर्मल चिया पसलमा। युकेमा चाहिँ के हो ह्याङआउट गर्नेको आइडिया चाहिँ के हो, कन्सेप्ट के छ त्यहाँ युकेमा?
युकेमा म चाहिँ फेरि प्रायः क्लब चाहिँ त्यति अब गीत गाउन बाहेक अरू बेलामा चाहिँ खासै गइरहेको हुँदिनँ। ह्याङआउट भनेको हाम्रो चाहिँ कि चाहिँ त्यही कोठामा बसेर एउटा दुइटा ल्यापटपमा हेर्दै ओए यो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ टाइपको हो।
त्यही हो ह्याङआउटको लागि।
अनि कि चाहिँ खाना जाम टाइपको होइन, कि चाहिँ ड्राइभमा जाम त्यस्तो टाइपको हुन्छ।
मतलब
ड्राइभमा जता पायो त्यतै होइन।
बुझ्यो भने जस्तो ह्याङआउटको आइडिया चाहिँ त्यो, जस्तो हाम्रो नेपालभन्दा डिफ्रेन्स छ नि त होइन,
त्यो छ। यहाँ चाहिँ फेरि ह्याङआउट भनेको चाहिँ फेरि अब जानै पर्ने होला ठमेल।
दारू खानै पर्ने टाइप्सको। तिमी त युकेबाट आएको त खुवाउनै पर्ने हो तिमीले फेरि।
म ठमेल एकचोटि मात्रै गएको छु योपालि पनि, लाइक एक्सेप्ट त्यो उसके के अरे अस्तिको सो बाहेक चाहिँ एक्स्ट्रा एकचोटि गएँ। त्यस्तो टाइपको म जति सक्दो अब ठमेललाई हेला चाहिँ होइन, तर जे होस् त्यहाँ गयो भने फेरि अर्को दिनको आधै खाइदिन्छ क्या ब्रो, हुन्छ नि।
त्यो पनि हो,
वेस्ट जान्छ हो त्यो त।
अनि म त यहाँ अनि बरु स्टुडियोमा गयो भने ब्रो छैन नि ब्रो।
5 बजी सुतेपछि त अर्को 3 बजी उठिन्छ नि त। अहिले पनि जोस छ, म त क्लबमा जाने टाइपको नाचौँ न यहाँ भन्ने टाइपको हो।
मलाई पनि छैन।
अस्ति एक दिन चाहिँ वाइल खाइदिएको फेरि मैले। अस्ति एक दिन चाहिँ वाइल खाइदिएको थिएँ।
दारू अनि दारू त जहाँ बसेर खाने भयो नि, कोसीमा बसेर खाने भयो नि होइन, त क्लबैमा गएर त खानुपर्छ जस्तो लाग्दैन नि।
होइन क्या,
मैले फेरि मलाई त कस्तो छिराउनु होला है क्लबतिर अब यो त मैले पुरा अडियन्स भाँडे जस्तो भयो।
होइन एउटा क्लबको नाम भनिदिनु न त।
के के बन्द भयो क्लब कुनै छ डेजा भुलेर
होइन त्यो जस ह्याङआउट चाहिँ त्यही हो ब्रो।
है
यो पनि मेरो लागि ह्याङआउट हो क्या, हुन्छ नि यदि यहाँ क्यामेरा नभएको भए पनि।
ह्याङआउट है। I think त्यो एज हुन्छ जस्तै हुन्छ न, मलाई पनि अब अर्ली ट्वेन्टिजहरूतिर नि अब रमाइलो गर्ने भने क्लब जाने हो नि त, क्लब घर म फेरि दारू पनि खाँदिनँ हेर है, म रक्सी पनि खाँदिनँ फेरि होइन, म त अलिकति पनि खाँदिनँ क्या फेरि, 15 वर्ष हो म रक्सी पनि खाँदिनँ होइन।
सेम here, अलिकति खायो भने झ्याप हो म नि।
सेम
म त क्लब जानुको अर्थै छैन क्या महाकसम, झन् अहिले त बिहा पनि भइसक्यो, बिहा पनि भइसक्यो, रक्सी पनि खाँदैन। म त क्लब जाने भने त म त पागलै हो भने सोध्छ होला कि होइन। अनि त्यति बेला अब अहिले चाहिँ जस्तै तिमीले भन्छ ह्याङआउट यही भने मलाई नि यही हो कि हामी साथीभाइ छ गफसफ गर्नु पायो भने that's more than enough जस्तो लाग्छ मलाई यार।
त्यही हो, मलाई पनि
कि के हो, मैले बढी बोलेँ कि आइ भन त, अहिले नबोल नबोल भनेको थिएँ, मैले बढी
त्यही हो
त्यही हो, त्यही हो।
बोलेँ क्या।
होइन।
तिम्रो के हो, तिम्रो परिवार चाहिँ ह्याङआउट चाहिँ कस्तो हो तिम्रो लागि चाहिँ?
हामी चाहिँ स्टुडियोमा हुन्छ दाइ, स्टुडियोमा हुन्छ, त्यहीँ रेस्टुरेन्ट त्यहीँ हो, त्यहीँ स्टुडियो हो होइन।
ए हो, 2 in 1 टाइप्सको काम पनि ह्याङआउट पनि।
अनि हाम्रो एकजना दाइ हुनुहुन्छ सारा टु सोबत दाइ है, उनीहरूले जे होस् हामीलाई स्पेस दिएको छ एउटा, अनि टक्क त्यहीँ स्टुडियो छ, त्यहीँ रेस्टुरेन्ट हो, रक्सी खाएँ त्यहीँ, रेकर्ड गरेँ त्यहीँ होइन, पुल खेल्यो त्यहीँ।
पुल खेल्यो थिएँ।
त्यो राम्रो छ माहौल जे होस् मेरो लागि।
90s किडको अर्ली ट्वेन्टिजको ड्रिम हो नि त्यो त यार, पुल खेल्न हो। 90s किडको अर्ली ट्वेन्टिजमा पुलसुल खेल्नु पाएन ओममा भनेर जस्तो हुन्छ नि त।
तर रमाइलो।
अझै पनि पुल हाउसहरू कस्तो ह्यापनिङ नै हो नि लाइक।
हो र
उता हाम्रो पोखरामा, उता हाम्रो घरतिर पनि
छ नि, हो नि।
ब्रोहरू साइबर त ढुक्कै गयो होला है,
साइबर म त्यति गइनँ तर जान चाहिँ गएको।
नेपालको साइबर गएको छु?
तर म चाहिँ गएको छु साइबरमा।
म नि गएको छु जान त, साइबर गएको छु।
हो, उता महेन्द्रनगरतिर।
के नेपाल मेसेन्जर चलाउन गइरहेको
म याहु मेसेन्जर हुन्थ्यो नि त्यति बेला,
होइन, त्यति बेला हामी जिटिए खेल्न जान्थ्यो क्या सानो बेला।
ए जिटिए खेल्ने? ड्याम।
हो जिटिए काउन्टर स्ट्राइकहरू हुन्थ्यो नि त। अनि कहिले कहिले त्यही छाडा छाडा चिजहरू हेर्नु जान्थ्यो नि त। अनि म छाडा छाडा चाहिँ तिनजना जानु पर्थ्यो कि फेरि छाडा चिज हेर्नुलाई चाहिँ दुईजना छेकेर बस्नु पर्थ्यो नि त।
ए
नै हाम्रो उता त केबिन हुन्थ्यो कि
ए हो र, त्यति बेलाको स्पा रहेछ नि त।
होइन, स्पा होइन, तर
तर सबैको एक्सपिरियन्स सिमिलर रह्यो। त्यो साइबरमा गयो यताउता, अनि म गीत सित कुन डाउनलोड गरेर ल्याउँथ्यो नि त पहिला। मैले रबार्स फर्स्ट एपिसोड होइन, फर्स्ट होइन, सरी, फर्स्ट एपिसोड मैले युट्युबमै अब साइबरमै हेरेको हो। सेकेन्ड एपिसोड लाउरे भर्सेस युनिक पोइन्टको, यो के होइन, त्यो पनि होइन जस्तो लाग्छ मलाई। त्यो एउटा एपिसोड मसँग पहिला टुकटुके त्यो चाइनिज त्यो हुन्छ, चाइनिज मोबाइल थियो।
Nokia C2, Nokia C2।
त्यो त ओरिजिनल भइहाल्यो नि, चाइनिज के चाइनिजै के, त्यो अन गर्ने पनि टाङ टाङ आउँथ्यो नि यत्रो ठुलो स्वरले के।
ए
त्यो मोबाइलमा मैले त्यो भिडियोलाई MP3मा कन्भर्ट गरेर मोबाइलमा ल्याएर सुने हो क्या मैले फर्स्ट। त्यो I think Laure र युनिकै हो जस्तो लाग्छ मलाई होइन।
होला होला।
त्यति बेला त साइबरको क्रेज के, मा फर्स्ट टाइम देखेको, ल म त साइको भएको के फर्स्ट टाइम मैले युनिक र ब्लुटुथवाला जमानामा मैले फर्स्ट ऱ्याप ब्याटल हाम्रो युनिक र सागरको हेरेको, साइको भएको ल नेपालमा के भइरहेको छ यो भने जस्तो कि।
बबाल ब्लुटुथवाला जमाना, ब्लुटुथवाला जमाना
तिमीले कहिले फर्स्ट रबार्स हेरेको?
मैले त त्यो लाउरे दाई र युनिक दाईको हेरे हो होइन, मैले त्यति बेला हेरेको थिएन।
त्योभन्दा अगाडि हेर्दैन ए हो र?
मैले त्यही हेरे हो, त्यही हेरेर साइको भयो। मलाई पनि ओ के भइरहेछ टाइपको
म त दिमागले प्रोसेस गर्न नसकेँ कि यो के।
हो, त्यही बेला हेरेको
ब्रोले कहिले फर्स्ट टाइम हेरेको हो? त रबाजले धेरै चेन्ज गरेको जस्तो लाग्छ तिमीलाई हिपहप सिन
म
छ नि।
हो है?
मजाले एकदमै धेरै
कहिले है?
एकदम इम्प्याक्ट छ एकदम।
रबार्सबाट कति धेरै आर्टिस्टहरू निस्क्यो अहिले, बिल्डर्सहरू चाहिँ रबार्सबाट निस्केको छ होइन, नेपालको भनौँ न।
हो नि, हो नि। कहिले जाने चाहिँ प्लान बनाएको थियो तिम्रो रबार्सहरूमा?
सायद भएन, जाने भन्दा नि काम गर्ने प्लान बनाएको रहेछ, काम चाहिँ गरियो।
स्योर स्योर। रबार्समा काम गरेको जज भन्यो नि।
होइन, होस्ट एज अ होस्ट गरे
ए हो, सरी सरी सरी। तर यो जस्तै अहिले तिमी अहिले के अरे नेपाल ऱ्याप ब्याटल पनि गर्छ, के हो यो खासमा कन्सेप्ट चाहिँ?
ऱ्याप ब्याटल नेपाल। यो त्यस्तो खै कन्सेप्ट त मलाई पनि थाहा छैन।
यसमा होस् हो कि जज हो ब्रो?
यसमा चाहिँ जज छु म।
जज हो।
यसमा चाहिँ ब्याटल सबै हुँदैन, त्यो पर्फर्मेन्स पनि हुन्छ, गीत सित बनाउने। अब एउटा आर्टिस्ट भइसकेपछि अब कस्तो हुन्छ नि त, त्यो आफ्नो कसरी गीत बनाउन सक्छ, पर्फर्मेन्स कसरी गर्न सक्छ स्टेजमा आएर, त्यो टाइपको भन्ने कुरा।
जज गर्नु कति गाह्रो छ ब्रो कन्टेस्टेन्टहरूलाई?
जज गर्न गाह्रो छ नि यार, सुन्नु त।
हो, झन् ऱ्यापरहरूलाई झन् गाह्रो होला है।
घर गएर डिस हानिदिन्छ।
त्यही भने
यसो कति छ कति छ घर गएर डिस हान्नु, फालिदिएपछि डिसै हानिदिन्छ कि।
त्यही भन्दैछु क्या, के नराम्रो डिसै हान्दिनु।
अब त्यो आफ्नो जब हो,
ट्याग स्याग आइरहेको हुन्छ कि, ट्याग मेन्सन गरेर हुन्छ कि फेरि।
हो, मैले लास्टमा गिरिश दाइको हेरेको थिएँ एउटा डिस ट्र्याक के आउट भएपछि एउटा कुन चाहिँ मलाई नाम थाहा छैन त्यो ब्रदरले बनाउनु।
रिस पनि मेन्सनै गरेर कि हामीलाई पुरा इन्स्टामा।
अहिले त त्यो हुँदैन रहेछ कि, अब त सिधै डाइरेक्टमा आयो तँ भने तै हो भन्ने टाइपको के, अरू नसोच टाइपको के हुन्छ नि, त्यो रिक्स हो त्यो यस्तोहरू
त्यही छ। अब योभन्दा म यो को भन्दा को कम भन्ने टाइपको छ नि आजभोलि सबै
है।
तर ऱ्यापरको एटिट्युड नै त्यही हो जस्तो लाग्छ, एउटामा होइन कि सबैमा एटिट्युड त्यस्तै हुन्छ दाइ।
हुन्छ, हुन त त्यो हो।
तर सर भनौँ न मिलेर आधा त बवालै हुन्छ होला नि। जस्तो यम
डिसिप्लिन चाहिन्छ।
बवाल हुन्छ नि दाइ।
होइन, यम बुद्ध ब्रदरले होइन, उहाँको रेस्ट इन पिस ब्रदरको होइन, तर उहाँले रबार्सको जुन फर्मेसन गर्नुभएको थियो नि, I think यो सिन त सबैले मिलेर गयो भने चाहिँ बवालै हुने हो नि त उहाँको चाहिँ। हेर्नु न त्यति बेलाको उहाँ ऱ्यापर अहिले पनि स्टिल लाइक हुन्छ नि दामी नै गरिरहेछ नि त।
हो नि, हो नि।
त्यो चाहिँ हुनुपर्ने हो कि के हो? मैले बढी बोलेँ कहाँ मुतेर आएको त्यही सोचेँ। ब्रोलाई को छ अहिले एकदमै लुक आफ्टर गर्ने ऱ्यापर को हो अहिले?
मैले अहिले 5 55।
555 हो?
5 छैन, 555।
555 खुला पनि छ गाडी तिम्रो होइन? छैन?
अनि ओभरअल हेर्ने भने चाहिँ युवराज दाई, युवराज घले, युवराज घले दाई।
युवराज घले सो सरी यार मैले
होइन, एकदम पुरानो दाई चाहिँ, डेन्जर पुरानो।
पुरानो
Hi, my name is Mote, I am from
ए ढोमा त्यो त मैले लुक्की लुक्की सुनेको गीत हो नि त त्यो त हो त। ल ए त्यो ब्रदर हो,
तर चिनाउन चाहिँ मैले त्यसरी चिनाएँ, दाईको त्यो गीत मात्रै त्यस्तो हो, अरू गीतहरू चाहिँ क्रेजी लिरिकल त्यो छ।
क्रेजी सेटै छ
तर अहिले 555 डङ अस्ति भेवाले आफ्नो गीतहरू सुनाएपछि अब उसको पनि सुन्न थालेछ।
होइन यार। भीमाको मलाई त्यो बुटोल टु दिल्ली त बबाल लाग्छ, बुटोल दिल्ली होइन, अनि मलाई बुटोल नजिक पर्छ नि त, अनि त्यही भएर दिल्ली त टाढो भइहाल्यो नि।
दिल्ली टु बुटोल,
दिल्ली टु त्यो कुरा गरौँ न, प्याराडक्स
दिल्ली टु बुटोल। प्याराडक्स चाहिँ त्यही त, त्यतिखेर अब त्यो भाइ मसँग कोल्याब गर्दाखेरि चाहिँ अब अहिले त त्यसले त इन्डिया खाइरहेछ होइन, बबाल।
कसरी फर्स्टमा हो र?
खै कसरी यार, यस्तै इन्स्टाग्रामबाटै हो उसँग कनेक्ट भएको
उसले तिमीलाई खोज्यो कि डेफिनेट उसले त?
सायद मैले होला, एउटा त्यो के पो यो रियाक्सन च्यानल हुन्छ नि, त्यहाँबाट त्यसले अन्डरग्राउन्ड ऱ्यापरहरूको रियाक्सन गरिरहेको थियो, अनि 3-4 जनाको थियो। अनि मलाई त्यतिमा चाहिँ प्याराडक्सको दामी लाग्यो कि मलाई प्याराडक्सको। अनि त्यसपछि मैले उसलाई म्यासेज गरेँ, अनि ब्रो यस्तो यस्तो त्यो राम्रो लाग्यो। अनि त्यसले पनि मेरो सुनेछ पछि होइन, अनि त्यसले पनि ल हुन्छ नि त दाइ भैया, 17 वर्षको थियो मसँग कोल्याब गर्दा।
प्याराडक्स आउनु 3-4 वर्ष भइसक्यो नि त गीत आएको।
लुकी 3 वर्षभन्दा 3 वर्ष त भइसक्यो, बढी भइसक्यो। लुकी लुकी पठाउँथ्यो त्यतिखेर त्यो उसले त्यो भर्स पनि होइन। अब अहिले घरबाट उसको फेरि एकदमै स्ट्रिक्ट के, घरमा पढ्नुपर्ने त्यो टाइपको थियो, त्यस्तो थियो।
लुकी लुकी ए
अनि अब के भन्छ एमटिभी हसलमा उसलाई र मलाई सँगै बोलायो नि त त्यतिखेर सिजन 2।
मैले तिमीले कहीँ भनेको थिएँ हो,
गीत हाल्यो, गीत हालेपछि दामी गयो त्यो, रफ्तारले पनि कमेन्ट गरेको थियो।
रफ्तारले पनि कमेन्ट गरेको थिएँ।
अनि जे होस्, अनि त्यसपछि बोलाएको थियो, म गइनँ।
किनभने मेरो यतापट्टि नि अब कन्ट्याक्ट साइन थियो रियालिटी सोहरूमा, अनि त्यो टुरहरू पनि थियो।
तर त्यो त अति बवाल थियो यार।
अनि त्यसपछि त्यो गयो, त्यसले 100% हो क्या, त्यसले खान्छ जस्तो लागिरहेको थियो, रनर अप हो त्यो मान्छे। तर अहिले स्पोर्ट गाडी लिएर हिँड्छ, बाउलाई गाडी किनिदिएको छ, आमालाई ऱ्यापबाट अब आमालाई घर किनिदिने रे यो वर्ष।
ऱ्यापबाटै ऱ्यापबाटै
फुल बल्ल दुई कति भन न त्यसको त्यो मान्छे प्याराडोक्स हसल छिर्दाखेरि 6000 थियो त्यसको फलोवर्स इन्स्टाग्राममा, निस्किँदाखेरि 1.1 मिलियन क्या 2 महिनामा।
कसम, पपुलेसन धेरै भयो भने यस्तो फाइदा हुँदो रहेछ ब्रो है।
त्यसको लाइफ त एकैचोटि यहाँबाट
ऱ्याप हान्नु पऱ्यो सर हिन्दीमा, हिन्दीमा ऱ्याप हान्नु पऱ्यो।
हिन्दीमा ऱ्याप होइन, हिन्दीमा ऱ्याप पनि हो, तर पपुलेसन धेरै भयो भने त्यो फाइदा हुँदो रहेछ नि त।
200-250 गीतै 200-250 मिलियन भ्यू छ उसको।
तर मा ऱ्यापबाटै
ऱ्यापबाटै त्यस्तो गरिसक्यो त्यो मान्छे अहिले भर्खरै 17 भनेपछि 20 वर्षको भयो होला अहिले।
अनि I think त्यस्तो अब म पनि अलिअलि फलो गर्छु इन्डियाको, त्यस्तो बवाले चलाए त हो जस्तो पनि लाग्दैन मलाई, मिडियमै ठिकै छ।
होइन, हसलबाट सबैभन्दा धेरै चलेकै त्यही हो क्या, सेकेन्डबाट चाहिँ फर्स्टले भन्दा पनि MC square भन्ने भएको थियो फर्स्टमा, फर्स्ट चाहिँ। तर त्योभन्दा अहिले अब बलिउडमा पनि काम गरिसक्यो मुभीहरूमा होइन,
एज अ ऊ म्युजिक।
सिङ्गर नै गाएर
तर ब्राइट साइड चाहिँ रहेछ है रियालिटी सोको। अघि हामीले ब्याक स्टेजमा कुरा गरेको थियो नि त,
छ नि यार। इन्डियामा बवाल छ
त्यही त।
तिमीले एउटा क्वेसन सोधेको कस्तो रियालिटी सो जितेपछि के भन्ने टाइपको थियो नि त।
इन्डियाको, त्यही त एकदमै स्कोप छ कि त्यहाँको मार्केट पनि ठुलो छ होइन। तर मलाई जानु चाहिँ त्यतिखेर मन लागेको, अहिले मलाई फोरमा पनि फेरि बोलाएको थियो, अहिले सिजन फोरमा पनि।
अहिले रिग्रेट हुन्छ गएन भनेर के के हो।
अब चाहिँ नजाने होइन, रिग्रेट त हुँदैन अब।
तर खोइ अब मलाई अडियन्सले गाली गर्ला त जाऊ नै भन्छु म चाहिँ, because किनकि हाम्रो पर्सपेक्टिभ नै त्यस्तो भइसक्यो क्या ब्रो, बुझेन?
तर खै अब
इन्डियामा देखायो भने चाहिँ यो बवाल हो भन्ने जस्तो भइसक्यो कि। जस्तो कि मलाई सबसे चित्त नबुझ्ने लास्ट टाइम डिभाइनहरू को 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 आएको थियो नि त, अब डिभाइनहरू त डङले पर्फर्म गरेको थियो।
उनीहरूले तर उनीहरूले चाहिँ एकदम फलो गर्दो रहेछ कि नेपाली हिपहप। त्यहाँकोले मलाई भन्दै थियो एकदमै धेरै रिच आउट गर्दो रहेछ कि मान्छेहरूलाई, यसले कसले कसरी गरिरहेको छ। अनि मलाई चाहिँ त्यतिखेर त्यो अडिसन पनि दिनु नपर्ने टाइपले बोलाएको थियो क्या त्यतिखेर, सिधै मुम्बई एउटा भिडियो चाहिँ फर्मालिटीको लागि पठा होइन। अन्त चाहिँ अनि सोचेको थिएँ फेरि अब त्यो मेरो पहिलो कुरो फर्स्ट ल्याङ्ग्वेज पनि हिन्दी होइन, हिन्दीमा हान्नुपर्ने सबै, नेपालीमा चल्दैन नि त।
तर माइन्ड मेकअप चाहिँ गर्यो तिमी जाँदैनौ भनेर। हाम्रो अर्को एउटा ब्रो थियो कसले नेपालीमै गर्ने र हाम्रोमा युएनबी के
अनि युएनबी गएको थियो,
या
यहाँ आउनुभएको थियो भएन।
युएनबी गएको हो। अब उसको पनि अझै एक्सेन्ट त ऊ इन्डियामै बसेर पनि उसको त्यस्तो प्रपर उतातिरको जस्तो स्ल्याङहरू जस्तो त्यो छैन नि त अझै। अनि त्यसले फरक चाहिँ पार्दो रहेछ। अनि म गइनँ, ठिकै छ अब नगए पनि
के छ ब्रोको चाहिँ के छ रियालिटी सोको बारे धारणा?
म
जस्तो कि यो कुरा सुन्यो भने चाहिँ मा दामी हो नि त होइन, मा घरै किनिदिने यहाँ आउँदा।
पर्सनली चाहिँ आफूलाई चाहिँ त्यस्तोमा देख्न त सक्दिनँ मैले।
अनि ब्रो त होइन, तर जति पनि अहिले भइरहेछ होइन।
अनि तर अरूले गरिरहेछ भने अस्ति अब नेपालको श्रीपेजमा एज अ गेस्ट गएको जाने बेलामा चाहिँ के ट्यालेन्टेड आर्टिस्टहरू छ क्या त्यहाँ।
गयो।
अनि त्यसपछि सुनिरह देखिरह त केही पनि नभएको हो नि त हामीले प्रायः त हुन्छ नि जितेर। अनि त्यसपछि तर अब उनीहरूले लाइफमा अब उनीहरू एकदम कन्टेन्ट छ भने त अब ठिकै छ, तर त्यस्तो ठुलो सोहरू जितिदिन्छ होइन। अनि त्यसपछि अनि बजारमा उनीहरू गीत नसुनिँदा त्यो गर्दाखेरि चाहिँ ओहो केही पनि भएन कि क्या हो जस्तो पनि लाग्ने। तर भइरहेको पनि हुनसक्छ, मैले मेरो रङ कन्सेप्सन हुनुपर्छ।
होइन, त्यस्तो जानै पर्छ भन्ने छैन, सबैको त्यो हुँदैन।
अनि सबै त्यो मेरो त्यहाँ चाहिँ गल्ती भयो होला सायद।
रियालिटी सोको अलिकति के भन्नु जस्तो ब्रोलाई त एक्सपिरियन्स छ नि त रियालिटी सो के होला, म भनौँ न ब्रोले ऊ पनि गर्यो, श्रीपेज पनि गर्नुभएको थियो होइन, श्रीपेजमा अडिसन
जे भयो त्यही त, त्योबाट नभएर हामीले श्रीपेज अडिसनमा चाहिँ जज गरेको
के हो लाइक जस्तो अब ब्रो पनि हुन्थ्यो होइन, जस्तै के हो त मतलब जस्तै अब सिङ्गरहरू नेपाल आइडल यताउता उनीहरूले त अब नर्मली किन नेपाल आइडलहरूको अडियन्स छ कि त्यो चाहिँ हामीले मान्नुपर्छ।
भाइ पनि थियो अस्ति सिजन 2मा चाहिँ। हजुर।
नेपाल अडियन्स नेपाल आइडल
अनि हिपहप तर कन्टेस्टेन्टको हिसाबले हेर्ने भने त हिपहपको अडियन्स बवाल छ क्या। अब 6-7-8 हजारजनाले अडिसन दिन्छ। नेपाल आइडलमा तिमी गयो भने जित्दिँदैन क्या, त्यति धेरै मान्छे आउँदैन क्या।
होइन, तर जस्तै ऱ्यापकै फिल्डको रियालिटी सोमा जो विनर या टप थ्रीहरूको चाहिँ के हो, जस्तै ब्रोले के देखाएको जस्तै जति पनि हाम्रो सिजन 1मा कहिले जित्नु भाइबर साइमनले होइन, के छ भाइबर साइमन पछि उहाँको त अब अफकोर्स नाम छ, त्यसपछि सेकेन्ड थर्ड पनि त होला नि त।
भाइले जित्यो
के छ त्यसपछि रियालिटी सोबाट निक्लेपछि चाहिँ के छ, आफ्नै हो कि प्रडक्सन टिमहरू या त्यो प्रोजेक्ट हेडहरूले नि केही अप्सन?
होइन। अब यस्तो हुन्छ, अब त्यो त अब आबद्ध कसरी पहिला कन्ट्र्याक्ट हुन्छ उनीहरूसँग पनि होइन, रियालिटी सोसँग पहिला अब त यसरी विनर्स भइस् भने चाहिँ अब यति टाइमसम्म हुन्छ नि हाम्रो अन्डरमा बसेर सोजहरू गर्ने, तँलाई यति
मैले एउटा कुरा नबुझेको, जस्तो कि एउटा मलाई क्लियर गरिदिनु है तपाईँ पनि, अन्डरमा बस्यो भने जस्तै एक्सपोजर विनर भयो होइन, ऊ कम्पनीको अन्डरमा छ एक वर्ष, त्यो कम्पनीको अन्डरमा बस्नु भनेकै कम्पनीले उसलाई काम दिने हो नि त, न कि उसलाई आएको काम चाहिँ उसले म्यानेज गर्ने होइन नि त।
काम दिने हो।
सो यो कन्सेप्ट चाहिँ मैले बुझिनँ क्या, जस्तै तपाईँ चल्नुभयो, तपाईँलाई आएको काम कम्पनीले म्यानेज गर्ने होइन नि त, कम्पनीले पो बरु काम खोजी ल्याएर उसलाई दिने हो नि त होइन।
एक्ज्याक्टली कम्पनी ल्याइदिने त्यही त।
त्यो भइरहेछ त रियालिटी सोमा।
अब
त्यो त अब यो चल्या छ, यसलाई जसले पनि माग्छ, अनि त्यसको कट चाहिँ म खान्छु भन्ने टाइपको हो नि त, होइन र?
कतिपय कुरामा होला।
ब्लन्ट भएर भन्नुपर्दाखेरि कि, किन म पनि रियालिटी सोको पार्ट हो होइन, मलाई थाहा छ कि ब्लन्ट होइन, ब्लन्ट न खासमा कम्पनीको काम या एक्सवाइजेड कुनै रियालिटी सो एक्ज्याक्टली उसले त मजाले हो नि काम आउँछ तिमी जाऊ भन्ने टाइपको हो नि त।
त्यही त, ब्रोलाई पनि त्यो कुराहरू त एक्सपिरियन्स गरेको होइन। एक्ज्याक्टली, हामीले टेन्सनै नलिनु पर्ने हो त्यो। त्यही त, अझै इन्डियाकोतिर हेर्ने भने यो एकदमै दामी छ क्या। यसमा चाहिँ कुनै कम्पनीसँग आबद्ध भएर त्यो गऱ्यो भने त लाइफै सेट हो कि, केही गर्नै पर्दैन क्या। तिम्रो खाना, बस्न, तिम्रो म्युजिक चेकदेखि सब कुरादेखि उनीहरूले चाहिँ हेरिदिन्छ। तर नेपालमा पनि अब जस्ट ट्राई गरिराख्नु भएको छ, अब बिस्तारै होला अझै त्यो कुराहरू डेभलप हुँदै साउन्ड क्वालिटीदेखि लिएर सब कुराहरूमा।
सही हो। यही ब्रोलाई कहिले हुन ब्रोले जजै गरेको तर रियालिटी सोमा जाने आइडिया थियो, प्लान थियो कहिले
प्लान त कहिले हुन्छ नि।
प्लान अब फर्स्टमा थियो, अब गएर यसो झ्यापझुप हानिदिने हो क्या हो जस्तो पनि हुन्छ होइन। तर
जजलाई?
होइन, जज भन्दा पनि ऱ्याप होइन, ऱ्याप हानिदिउँ।
कस्तो गाह्रो छ नि भाइ है, त्यहाँ लाइट त्यो साउन्डमा बसिराख्न दिनभरि है।
कहाँ स्पोर्टमा परेपछि त आउने चिज पनि आउँदैन कि, अरूलाई इम्प्रेस पार्नुपर्छ भन्ने त्यो आइडिया नै
खासमा म रियालिटी सोमा, अब नाम नभनौँ होइन, रियालिटी सोमा अडिसन दिएको थियो, डिजिटल अडिसनमै फालिदिएको क्या मलाई।
गएको चाहिँ छ। ल म आऊ र
अनि त्यसपछि जान्न म टाइप सिट भयो, अनि त्यसपछि यतिकै आफै गरेको।
है।
अहिले अहिले अहिले
युट्युबमा म्युजिकहरू हाल्यो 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 हाल्यो।
अहिले जज गरिरहेको छ, भइहाल्यो नि, त्यो भन्दा के छ अरे।
तर मलाई किन यो तिनजना ऱ्याप, तपाईँहरू तिनजना कोलाब भने त बबाल हुन्छ जस्तो लाग्छ यार।
त्यो त अब दाइहरूले यसो ब्लेसिङ्स गर्नु पऱ्यो दाइहरू,
त्यसमा चाहिँ साधन
ल ल ल ल ल, जे पाए त्यही।
म के रे के रे के रे,
त्यो त दाइहरूले ब्लेसिङ्स दिनु पऱ्यो क्या यसरी, अनि भइहाल्छ नि कोल्याब।
तर होइन यार, तर मैले बढी त बोल्नु हुँदैन, तर दामी चाहिँ देखिन्छ के छ
होइन, म ह्याप्पी हो, लाइक कोलाबहरू गर्नु त ह्याप्पी हो कि
कोलाबको डाउन साइड चाहिँ के जस्तो लाग्छ ब्रो? एक्लै गाउनु मिल्दैन हो त्यो गीत?
है। I don't know, down side त्यस्तो क्रिटिकल भएर हेर्ने हो भने कसले हाल्ने त गीत?
गरे
मलाई त्यो लाग्छ कोही मेरो थर्ड आउँछ जस्तो हुन्छ नि, दुईजना मिलेर गीत आउँछ बवाल चल्छ नि त, त्यो गीत कसको हो होइन, त्यस्तो हुन्छ हुँदैन?
अँ अँ
हुन्छ
हुन्छ। अब अहिले त यताउता स्प्लिट दायाँ बायाँ सब छ होइन, अहिले त त्यो प्रब्लम नै हुँदैन जसले हाले पनि होइन। सबै अब राइट्सहरू यताउता स्प्लिट हानिदियो भने त सकिहाल्यो त।
राइट, सुरुमै त्यो डिलहरू भएर यताउता
तर सही हो यार, तपाईँहरूले अति बवाल गरिरहनु भएको छ है। I think हामी एन्डमा पनि कति घन्टा बोल्यो यार? डेढ घन्टा बोल्छु कि हामीले, हामी एन्डमा पनि छौँ होइन। सो जाँदा त के भन्न चाहनुहुन्छ? आइरहनु तपाईँलाई कस्तो, मलाई त मजा आयो फेरि
म
एकदम हामीलाई पनि बवाल मजा आयो,
ब्रो,
हो। भीमा ब्रोलाई के भन्नु छुट्याएको जस्तो के छ?
बवाल मजा
तपाईँको एल्बम आउँदैछ एडी के अरे एडी एडलिब आउँदैछ, कहिले लन्च हुँदैछ?
आयो। एडलिब अब
एडलिब एल्बमको नाम हो। ए
एल्बमको नाम एडलिब हो। अस्ति टाइटल ट्र्याक चाहिँ एडलिब भन्ने अस्ति फाल्यो।
ह्याङ्गआउट गर्छु भने नि त नि।
कति भयो दाइ? हामी
थुप्रै भयो भेट्नु भएको भाइसँग।
ए हो र,
थुप्रै भयो। दाइको उहाँ बुटवलमै बस्नुहुन्छ नि त दाइ प्रायः जस्तो।
ए हो र, ए हो।
होइन, यताउता भइरहन्छ, तर यस्तो भाइको नि आफ्नो काम हुन्छ।
या
के अरे तिमी बस्ने ठाउँको नाम?
बुटोल रुद्रपुर, रुद्रपुर मेरो गाउँ चाहिँ रुद्रपुर।
रुद्रपुर।
अब जस यतैतिर भइन्छ, घर पनि गइरहन्छु।
सो के भन्नु या मैले सोध्नु छुट्याएको छु कि एल्बम आउँदैछ?
त्यस्तो केही छैन यार। अब एल्बम आउँदैछ, अनि एउटा ट्र्याक चाहिँ आयो अस्ति, टाइटल ट्र्याक आशिष बिट्सले प्रड्युस गरेको। अनि अब 10वटा जस्तो ट्र्याक छ, त्यसमा चाहिँ हाम्रो कोलाबोरेसनहरू छ टन्नै। जस अब इन्डियाको आर्टिस्टसँग पनि छ दुईजना।
ओ आऊ को छ भन्नुहुन्छ?
दिल्लीको चाहिँ चिरफाड भन्ने छ एउटा, अस्ति सुनाएको थिएँ नि गीत,
चिरफाड सुनेको यार मैले,
सुने।
हरामखोर भन्ने गीत छ एउटा होइन।
सुनेको यार मैले। अर्को
अनि त्यसपछि एउटा चाहिँ डकैत भन्ने छ यता उत्तराखण्डको।
ए त्यो चाहिँ चिरफाड मैले सुनेको।
चिरफाड
हिन्दीमा कस्तो हान्न आउने म पनि हान्छु टाइपको हो कि।
तर हिन्दी सिन अहिले हार्डकोर भएको हो ब्रो ऱ्यापको।
बवाल बवाल भइरहेछ।
अँ
पहिला मलाई लास्ट हावा लाग्थ्यो यार हिन्दी, मतलब पहिला पहिला त अब त्यो पन्जाबीहरू ऱ्याप सुनिन्थ्यो, तेन्नु मे लपकट दो भन्ने टाइप्सको हुन्छ नि, यस्तै नि
अँ
अहिले बवाल भएको छ
हुन्छ नि, भन्ने जस्तो हुन्छ नि, तेन्नु मे ले जाउँ ल्याम्बोर्गिनी भन्ने टाइप्सको होइन, पन्जाबी टाइपको सुनिन्थ्यो नि त।
पन्जाबी
तर अहिले हार्डकोर भयो इन्डिया सिन है।
दामी।
धेरै छ नि। कमर्सियल सब जस्तो खोज्यो त्यस्तो छ अहिले इन्डियामा।
इन्डियनहरू हेर्नु न, संसारभरि छरेर बसिरहेको छ।
ब्रोले कसले हेर्नुहुन्छ मोस्टली फलो, मोस्टली भन्नु तर एकदम सुनेको चाहिँ को हो इन्डिया ऱ्यापर?
खै डिभाइन हो।
डिभाइन। ब्रोले त डिभाइनसँग त स्टेज पनि सेयर गर्नुभएको छैन होइन?
स्टेज सेयर गरेको छैन, भेटेको चाहिँ छ हामीले
भेट्यो होला।
दाइले चाहिँ ह्याङआउट हान्नु भएको छ क्या ब्रो।
लास्ट
ह्याङ गर्नु।
हो,
होइन।
ह्याङ्गर
मैले एउटा क्लिप देखाएको थिएँ क्या दाइको।
हो उसमा लास्ट टाइम उमा आउँदाखेरि के अरे त्यो एउटा प्रिभेमा आउँदाखेरि
प्रिभे डिभाइनको चाहिँ कस्तो राम्रो केटाहरू कि, लाइक सबैजना उनीहरूको छ नि त आफ्नो केटाहरू, अब त्यो लाइफस्टाइल छँदैछ होइन, तर I think सारुलले चाहिँ मलाई चिन्थ्यो रहेछ क्या।
सारुल बिट प्रड्युसर हो,
सारुल भनेको
उसको
डिभाइनको?
ऱ्याप पनि हान्छ। त्यो मिर्चीको प्रड्युस गरे हो,
ए हो, म त कञ्चन बिट मात्रै थाहा छ मलाई,
करण कान्छन भन्ने हो।
अनि उसले चाहिँ चिन्थ्यो रहेछ।
करण कञ्चन।
अनि उनीहरूले चाहिँ ए योदा पनि नेपालमा छ भनेपछि अनि ए भेट्नु।
सारुल भनेको हजुरले पहिला चिन्नुहुन्थ्यो कि के? उसले चाहिँ ब्रोको हेरेको?
मैले खास इन्डियन ऱ्याप त्यति मजाले फलो गर्थेन त्यति बेला। अनि उनीहरूले
I think गली बोय आइसी नै होला जस्तो लाग्छ मलाई,
गली बोय अनि एमी वे र रफ्तारको डिसले पनि एकदम
रफ्तारको डिसपछि हो।
अनि त्यति बेला चाहिँ अनि डिभाइनलाई बल्ल त्यहाँ भेट्या हो कि।
पुस गरे हो इन्डस्ट्रीलाई।
के थियो, वार्म थियो welcome उसको तर्फबाट
चिल थियो।
हो?
अनि उसले चाहिँ फनी, उसले चाहिँ खराब बानीको रिमिक्स गर्छु भनिरहेको थियो।
ए हो र,
ल
अनि मैले बिट चाहिँ पठाइदिएको थिएँ, तर त्यो सक्सेसफुल चाहिँ भएन। तर ठिकै,
त ठिकै छ, एटलिस्ट उसले त्यतिको अप्रोच
त्यति
उसले त्यो
गर्नु
गऱ्यो, त्यही
भनिदिनु नै ठुलो कुरा भयो।
होइन।
त्यो हो, त्यो
छ नि इन्डियाको आर्टिस्टहरू बल मलाई चाहिँ सिधे मौत मनपर्छ क्या इन्डियाबाट चाहिँ।
सिधे मौत मैले सुनेको यार नाम, सिधे मौत।
सुनेछौ?
I think गीत पनि सुन्दै होला मैले सिधे मौतको सायद, सिधे मौत।
सुनेछौ होला, सुनेछौ होला। दामी छ उनीहरूको छुट्टै छ एकदम।
त्यो एमसी स्ट्यान्ड र सिधे मौतको छ नि, त्यो नि ट्र्याक नानचाकु।
एमसी स्ट्यान्ड चाहिँ मलाई झ्याउ लाग्छ यार, तर हो र, तर मलाई गयो एमसी स्ट्यान्ड, मलाई त्यस्तो ऱ्याप मन पर्दैन यार।
यसो हो कि दाइ, उसको अहिले
के हो खास एमसी स्ट्यान्डको स्टाइल के हो म त बुझ्दिनँ यार।
अलि उसको एमसी स्ट्यान्डको अहिले अलि अर्कै
चस्मा।
त्यो मम्बल ऱ्याप भन्ने भन्नुभयो होइन, म त बुझ्दैन के हो खासमा,
तर अलि अलि अब उसको अब अलि अहिले चाहिँ म्युजिक मलाई मनपर्छ, मलाई मनपर्छ होइन।
के हो भन त, ब्लन्ट भएर भन त एकदम। तिमीलाई मनपर्छ मनपर्छ भन्नु हो? ल ठिक छ, त्यसो के पनि एकदम डाइरेक्ट मनपर्छ भन भनेर।
पहिला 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 मन पर्थ्यो, पहिलाको पहिलाको ट्र्याकहरू के, एउटा हस्तक फिरुल्ला भन्ने ट्र्याक थियो होइन, त्यो दामी छ उसको।
हस्तक्रियालाई दामी थियो।
अरू अरू ट्र्याकहरू पनि छ सुन्नु लायक
ऊ टोटल्ली बम्बल पनि होइन क्या, त्यो बिच बिचमा त्यो अलिकति उस मात्रै गर्छ क्या।
हस्तीका बस्ती चाहिँ सुनेको छु मैले फेरि।
हो छ।
बस्तीको अस्ति
अरू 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 ट्र्याकहरू पनि छ उसको, अरू ट्र्याक हजुर यसो सुन्छ न घर गएर, पुरानो ट्र्याकहरू सुन्नु न।
ए बस्तीका हस्ती हो कि के हो? एमसी स्ट्यान्डको?
अहिले त हावा हावा हुन्छ होइन, तर अहिले पनि मान्छेहरू भाइब गर्छ होइन, तर धेरैले ट्रोल गर्यो नि त उसलाई, अब अर्कै त्यो देखिन्छ क्या ट्रोल गरेर होइन, तर
जस्तै लिल झोलाको पनि कल आयो होइन, के छ तपाईँहरू? होइन न, म त अहिले त लिल झोला बरु अहिले बरु अलिक सिरियसली लिन थालेको छु यार। सुरुमा आउँदाखेरि चाहिँ अब के हो, म अब मेरो ब्रेनमा कोही रेजिस्टरै छैन नि त त्यो प्याटर्न होइन। फर्स्ट टाइम कुनै पनि चिज फर्स्ट टाइम आफूले कन्ज्युम गर्दाखेरि त अलि स्केप्टिकल भइन्छ नि त। तर अहिले चाहिँ त्यो के भन्यो त्यो
तर यसो हुँदो रहेछ कि दाइ, अब आफ्नो क्यारेक्टर हुँदो रहेछ क्या हुन्छ नि। अब उसको अब उसलाई उसँग जहिले ह्याङआउट गरेर हुन्छ होइन,
कस्तो रियलमा कस्तो लिल झोला
उसको एनर्जी नै बवाल छ क्या हुन्छ नि, अलि अलि गरम खालको अलि हुन्छ नि त, म्युजिक दायाँ बायाँ गरिहाल्नुपर्छ, त्यसरी दुई लाइन म हान्छु, दुई लाइन ऊ हान्छ, ल सकाइदिनुपर्छ टाइप सेट हुन्छ नि।
हो? फ्री स्टाइल टाइप कि रिटर्न?
फ्री स्टाइल नै हुन्छ सब, ऊ पनि फ्री स्टाइल हान्छ, म पनि फ्री स्टाइल हान्छु, अरू केटाहरू पनि फ्री स्टाइल हान्छ, यत्तिकै म्युजिक बनिदिरहेको हुन्छ क्या। तर जे होस् एनर्जी चाहिँ छ, एउटा गुड एनर्जी होइन उसकोमा।
चाहिँ उसको त्यो इन्टरनेट क्यारेक्टर एउटा, पर्सनल लाइफको एउटै हो कि
खै अब I don't know त्यो कुरा त अब उसलाई सोध्नुपर्छ
तिमीले चाहिँ कसरी जज गर्यो?
बोलाउनु न एकचोटि, यहीँ बोलाएर सोध्नु।
दाइ।
होइन होइन, डेफिनेटली बनाउँछु म त, I'm more than happy. तर तिमीले एज अ फ्रेन्ड त
As a friend he is good for me होइन, अब मेरो लागि जे होस् ऊ दामी छ होइन। अब त्यो बाँकी कुरा तपाईँ यसो बोलाएर सोध्नु न।
तिमीले त मलाई प्रेसर दियो नि यार, तिमीले मलाई लास्ट प्रेसर दियो यार, उसलाई सोध मामालाई के सोध भने जस्तो भयो कि।
होइन होइन नै, अब उसको बारेमा मैले भनिदिनु भन्दा पनि होइन,
होइन होइन, मैले सोध्न खोजेको मात्र चाहिँ उसको इन्टरनेट फेम या जे पनि भनौँ, मान्छेले अब धेरैजनाको दुइटा राय छ नि त। अब कति धेरै मैले भने नि सुरुमा त मलाई मन परेको थियो, सुरुमा भन्दा त्यो फुटाइदिन्छु कन्डम, फुटाइदिन्छु लन्डन टाइप्सको त अब योमा के हो त भने जस्तो भयो नि त मलाई त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनली?
म चाहिँ कहाँ अब डिभाइन अब योमा यो तपाईँहरूको अब पुरा अब लिरिकल यो भने होला है भनेर आफ्नै अर्थ बनाएर बसिरहेको मान्छे एकचोटि होइन कन्डम सन्डम लन्डन भनेपछि त म चाहिँ अब जसले नि गर्छ नि जस्तो भयो नि त मलाई त।
Yeah.
बट उसको सुन्दै गएपछि उसको प्याटर्नै भयो कि अब म त झन् त्यो रिसेन्ट
त्यही त
क्यारेक्टर हो क्या एउटा, ऊ चाहिँ क्यारेक्टर हो एउटा।
क्यारेक्टर हो क्या।
है रिसेन्ट जस्तै उसको अब त्यो के अरे तिमी भुसिया कुकुर वाला त अब बच्चा बच्चाले मेरो भान्जाले गाउँछ कि त्यो गीत के अब के भन्ने त्यसलाई क्या हुन्छ नि,
हो
अनि
hate him or love him like ऊ त्यहाँ छ के। सो त्यो कुरा चाहिँ हामीले इग्नोर गर्नु मिल्दैन नि त।
त्यो अब तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो क्या दाइ होइन। अब तपाईँले रमाइलो तरिकाले लिनुहुन्छ कि अलि मलाई नै भन्या हो कि तरिकाले लिनुहुन्छ कि होइन। अब त्यो
मलाई भने के भुसिया कुकुरमा मलाई चाहिँ किन भन्छ र लिल झोलाले?
नाइ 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 नाइ, मैले भन्न खोजेको चाहिँ अब त्यो फरक त्यसरी पर्दो रहेछ क्या दाइ होइन, तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो क्या।
रक्सीसँग हो नि मलाई एउटा याद आइरहेको दसैँमा पनि मारकाट गर्नेको बारे तपाईँले कसरी लिनुहुन्छ रक्सीसँग भन्नु?
त्यो एउटा छ नि पशुपतिमा हिँडिरहेको भिडियो हिँडिरहन्छ नि, कस्तो सुकुटी सुकुटी।
के सुकुटी
कता गनाएछ होला होइन।
यो मिमहरू हेर्छ तिमीहरू?
म्याक्सिमम म्याक्सिमम।
लास्टै हेर्छ।
म नेपालमा लाल क्यारेक्टर छ। म त नेपालमा एउटा बिग बस हेर्छु, तिमीहरूले हेर्छ?
हेर्छ।
बिग बस ब्रोले बिग बस थाहा छ?
म कहिले काहीँ हेर्छु, कहिले काहीँ, कहिले काहीँ।
थाहा छैन? बिग बस थाहा छ? बिग बस हेर्छ, त्यो नमुना नमुना बसेर पुरा।
बिग बस भनेको त्यो सलमान खानको?
सलमान खानको।
ए ओके।
म नेपालमा बिग बस बनाउनुपर्छ जस्तो लाग्छ कि यति क्यारेक्टर छ नेपालमा, म आएको छ, म पनि जान्छु क्या।
एक्ज्याक्टली एक्ज्याक्टली,
म त पैसैतिर हो, म लास्ट
हो,
सँगै जानुपर्छ एउटा सिजन।
हो क्या नेपाल।
त्यो सोबर दाहरूले गर्न खोजिरहेछ नि।
बिग बस त सेम चल्छ क्या, तर नेपालमा गऱ्यो भने 100% चल्छ बिग बस।
बिग बस
नेपालमा बिग बस गर्नु पर्ने त्यो त ठाउँ नै छैन जस्तो लाग्छ।
कसले ब्रोलाई कसले होस्ट गर्छ जस्तो लाग्छ बिग बस if भयो भने?
big बस
राजेश हमाल।
मेरो त पनि दिमागमा त्यही भयो क्या त।
राजेश हमाल हो, किनकि हाम्रो कम्पेरिजन सलमान खानसँग भयो नि त।
के त निक्ली उप्रेती राखिदिनु पर्छ, बवाल हुन्छ नि दाइको टक्क टकिङ स्किल्स त्यहाँ।
होइन, अलिक डन डन यस्तो होस हुनु पऱ्यो कि ऊ देखेर डराओस् कि मान्छे, किन सलमान खान डराउँछ नि त मान्छे।
अलिकति
जस्तो सलमान खान ठाउँमा फारा खान आएको थियो,
इन्डस्ट्रीमा पनि दबदबा हुनु पऱ्यो सबै कुराहरू,
जस्तो सलमान खान ठाउँमा फारा खान आएको थियो, फारा खानले मान्छे तेरेन क्या त्यहाँ, तेरेन होइन, सलमान खान तेर्छ नि।
कसैलाई पनि टेर्दैन
सो त्यो डन क्यारेक्टर को छ त अब?
भुवन केसी राखिदिनु पर्छ
होइन, भुवन केसीलाई त हुँदैन होला।
होइन?
उसले सोचे हो क्या को
को छ भने विपिन कार्कीलाई राख्नुपर्छ होला।
होइन, डराओस् कि मान्छे,
नै विपिन कार्की त कहाँ माया लाग्दो क्यारेक्टर भयो नि त, सबले मन पराउने, सबले उ गर्ने, अलि अग्रेसिभ, अलि
डरलाग्दो मान्छे को छ अलिकति, उसको पावर पनि होस्, बाहिर कुट्दाखेरि उसको मान्छे ग्याङ पनि आओस् क्या।
के खड्का छैन?
राजेन्द्र खड्की,
म त्यही भनिरहेको थिएँ कि दाइ।
राजेन्द्र खड्की हुनुपर्छ। मा मा पा बाउ हो
के त ऊ के दाइ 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 के त ऊ के किसन के
लास्ट लास्ट सेक्स हो मलाई त भन्छ नि।
ल बरु खाना चाहिँदैन है।
सेक्स
के बस्नेत भन्ने छ नि, के बस्नेत भन्ने दाइ?
सेक्स मुभी सोभित बस्नेत, जयकिशन बस्नेत।
होइन होइन, के त
अनि जयकिशन बस्नेत दाइ ठिकै हो, तर राजेन्द्र खड्की भयो। राजेन्द्र खड्की र जयकिशन बस्नेत, जयकिशन दाइ अलिकति झुक्या हो राजेन्द्र दाइ अगाडि भनेपछि राजेन्द्र दाइ खतरा हो नि त। राजेन्द्र दाइ थर्काउँछ मा पा हो मा भन्ने टाइपको हुन्छ नि, मा ड्यु मा भनेर।
हो
तर आइदियो अब यो हेर्न सघाउनु पर्छ। Thank you so much guys. यो तपाईँहरू के छ जान अगाडि भन्नु, के के भन्नु छ जान अगाडि?
Thanks. हजुर मलाई
तिम्रो सनफ्लावर इभेन्ट हुन्छ नि, यो पोडकास्ट आउँदैन नत्र इभेन्टको प्रमोट गर्नु पर्ने हुन्थ्यो।
होइन केही पनि पर्दैन, होइन ठिकै छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। काम गरिएछ, यहाँसम्म आइएछ, तपाईँहरूलाई भेट्न पायो, केटाहरूलाई भेट्न पायो, त्योभन्दा बढी ठुलो कुरो केही पनि होइन मेरो लागि। Thanks.
Thank you so much for coming brother, thank you so much.
Thank you so much Sajan बोलाइदिएकोमा। Thank you so much याबी भाइ। हाम्रो क्यामेरा क्रु टिम सबैजना खतरा छ त्यहाँनिर, सबैजना छन् केटाहरू।
यहाँ टन्नै छ है यता खतरा बार्स, खतरा के बार्स भन्छ
हजुर खतरा बार, खतरा
खतरा लाइफस्टाइल
खतरा लाइफस्टाइल
लाइफस्टाइल
डिजे खतरा
हुनुहुन्छ। त्यसपछि हाम्रो नेपालको सिरपेजको
आदर्श दाई,
उता हुनुहुन्छ
आदर्शजी हुनुहुन्छ,
ए
ब्रदर हुनुहुन्छ। अनि बाँकी अब प्रोजहरू
डट प्रोज एक्का स्पेस लन्डन।
आदर्शजी हुनुहुन्छ।
अब तपाईँहरू के छ भनिदिनु पर्ने के छ?
हो कि क्या हो?
हो कि क्या
हो कि क्या, हो क्या भने के हो? सबैलाई साउट आउट। अनि यही ब्रो जाँदा जाँदा के भन्नु?
Thank you so much दाई होइन, बोलाइदिनु भयो। अनि दाईसँग फर्स्ट टाइम आज एकदम खुसी लाग्यो दाई होइन, दाईलाई फेरि भेट्दा खुसी लाग्यो होइन।
हो?
अनि हाम्रो इभेन्ट छ हेटौडामा है, रमाइलो इभेन्ट्स, कति हो, मङ्सिर 17 होइन, मङ्सिर 17मा होइन।
कहिले
अब यसो प्रमोसन हानिदिन्छु म सोको होइन, टक्क आउने रमाइलो गर्नुपर्छ होइन।
हुन्छ? स्योर स्योर स्योर, मङ्सिर 17 भने चाहिँ यहाँ आउँछ यता।
Thank you so much. कस्तो लाग्यो यसो कमेन्ट समेन्ट हानिदिनु होला होइन, त्यही हो। Thank you.
Thank you so much. ल so with that हामी तपाईँलाई जाँदा जाँदा एउटा सानो गिफ्ट ह्याम्पर दिन चाहन्छौँ।
Thank you so much. ओहो
हजुरलाई कुकिज मनपर्छ भनेदेखि चाहिँ यो कोदोको कुकिज हो। सो
कोदोको ल
Okay,
कोदोको हो। सो यो चाहिँ सुरुमा हजुरलाई,
Nepal made.
अर्ग्यानिक.
यो चाहिँ हाम्रो आर्क्स फुडको तर्फबाट रहेको छ तपाईँहरूको लागि। यो चाहिँ हाम्रो भ्यूमा ब्रोलाई,
Thank you so much यार, कुकिज म खान्छु नि।
यो चाहिँ हाम्रो याबी ब्रोलाई।
Thank you, thank you दाई, thank you,
त्यसपछि हामीसँग छ कफी लभरहरू हुनुहुन्छ, Mac coffee छ हामीसँग।
के arcs food.
म्याक कफीको तर्फबाट एउटा कफी ह्याम्पर हजुरहरूलाई, एउटा coffee hamper, strong and original.
Thank you Sajan,
ल
strong and
thank you, thank you दाई,
अनि त्यसपछि लास्टले
original.
thank you.
हामीसँग रहेको छ न्यु लुकको तर्फबाट सानो एउटा गिफ्ट ह्याम्पर। ओहो, यो चाहिँ हाम्रो रवि दाई गर्नुहोस् है प्लिज।
यो लाने केमा हो यार?
No way.
Rabi दाई गर्नुहोस्।
बाघलाई खोरमा राखेर स्याल हुँदैन।
हो नि, हो नि, बाघलाई खोर्न सानो हुँदैन है। रवि दाई प्लिज कम ब्याक सुन।
Jay Nepal, Jay Nepal.
ल यो चाहिँ हाम्रो न्यु लुकको तर्फबाट।
Thank you so much.
Thank you so much guys for coming. अनि त्यही हो, अब कहिले भेट्ने होला यार, मलाई त कस्तो मिस, अहिले मिस हुन थाल्यो तपाईँहरू यार।
जाऊँ न त थमेलतिर।
ह्याङ आउट हान्दा होइन?
दाइले
म चाहिँ भुसिया कुकुर
फेरि दाइले ठमेल जान्न भने होइन हो कि? दाइले ठमेल जान्न भने होइन?
हो र, खै मैले त सुनिनँ।
गएको छुइनँ पो भने त।
गएको छुइनँ।
तर दाइले पन्च नै बुझ्नु भएन, कमेडियन भएर।
म चाहिँ बुस्या कुकुर बेबी, तिमी टोक्यो भने हुन्छ ऱ्याबिच।
Nice nice. तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ।
मेरो घरै न्यु रोडमा हो अनि।
ए, my bad.
तिमी गाउँ जान सक्नुहुन्छ।
दसैँमा मात्र।
अहिले त लास्ट गर्ने भयो यार, त्यो दुबईमा जस्तो कि भित्रैबाट पसिना आउन थाल्यो।